रेकर्डिङ स्टार्ट गर है, मैले रिक्वेस्ट।
गरिसक्यो।
Good evening everyone, welcome to Easy Mark Learning Classes. म चाहिँ अङ्कित कुमार कर्ण, तपाईँहरूको म्याथ इन्स्ट्रक्टर। हामीले चाहिँ लास्ट क्लासमा लिमिट्सको बारेमा केही डिस्कसन गरेका थियौँ है।
Yes sir.
हजुर सर।
कतिको विद्यार्थीले बुझेको थियौँ? केही कन्फ्युजन छ त्यसमा अहिलेसम्म पढाएकोमा? हामीले अहिलेसम्म पढाएकोमा चाहिँ पढेकोमा केही कन्फ्युजन छ कसैले?
सर्टमा रिभिजन गर्दा हुन्छ दाइ, सर्ट जस्तो लाग्छ।
ओके, सर्टमा रिभाइज गर्नु पर्यो।
हजुर।
ओके, हामीले चाहिँ लिमिट्स पढ्ने बेला सबभन्दा पहिलामा के ध्यान दिएका थियौँ त? जतिखेर हामीसँग फङ्सनल भ्याल्यु हैन, फङ्सनल भ्याल्यु चाहिँ अनडिफाइन्ड हुन्छ, निकाल्न मिल्दैन हो। जस्तो फर इक्जाम्पलको रूपमा हामीले के ल्याएको थियौँ हिजो? X square minus 4 upon x minus 2, ठिक छ। यदि यस्तो खाले कुनै फङ्सन्स दिइदियो भने यो फङ्सनमा त अनि तिमीलाई भन्छ कि एक्स इक्वल्स टु टूमा चाहिँ फङ्सन एफएक्स के हुन्छ, एफ अफ टू भनेको के हुन्छ, निकाल्न हामीलाई के हुन्छ, अनडिफाइन्ड आउँछ, निकाल्नै सकिँदैन। सकिन्छ त? सकिँदैन है। यो केसमा हामी चाहिँ के गर्छौँ, लिमिट निकाल्छौँ। लिमिट भनेको के हुन्छ, जतिखेर चाहिँ एक्स टूलाई एप्रोच गर्छ त्यतिखेर हाम्रो जुन एफएक्स छ, यो जुन फङ्सन छ, यो फङ्सन चाहिँ कुन भ्यालुलाई एप्रोच गर्छ त, त्यो भ्यालुलाई हामी चाहिँ के भन्छौँ, लिमिटिङ भ्यालु भन्छौँ है। यसको लागि चाहिँ हामीसँग के थियो कि प्रोपर्टिजहरू पनि थियो। प्रोपर्टिजमा के थियो, यसलाई सबभन्दा पहिला त डिनोसन चाहिँ कस्तो हुन्थ्यो, लिमिट एक्स चाहिँ मानौ एतिर एप्रोच गर्दैछ भने x tends to a f of x, यसको लिमिटिङ भ्यालु के हुन्थ्यो त, हामीले के सपोज गरेका थियौँ, एल हो। जतिखेर एक्स चाहिँ एतिर गइरहेछ, एलाई एप्रोच गर्दैछ, त्यतिखेर हाम्रो फङ्सन कसलाई एप्रोच गर्दैछ त, लिमिटिङ भ्यालु एललाई एप्रोच गर्दैछ है। यसको बारेमा हामी अलिअलि चाहिँ के पढाएको थियौँ, केही प्रोपर्टिजहरू पनि पढेको थियौँ। प्रोपर्टिजमा के थियो, सम रुल। सम रुलले के भन्थ्यो, सम रुल अथवा चाहिँ डिफरेन्स रुल, प्रोडक्ट रुल है, डिभिजन रुल, यो सबैमा के हुन्थ्यो, यदि मसँग मानौ limit x tends to a छ, एउटा फङ्सन छ एफएक्स, अर्को फङ्सन छ मसँग मानौ जिएक्स भने हामीले के गर्न सक्छौँ, यो लिमिट चाहिँ यसलाई पनि दिन सक्छौँ, यसलाई पनि दिन सक्छौँ। भन्नुको अर्थ limit x tends to a fx लेख्न सक्छौँ plus limit x tends to a gfx लेख्न सक्छौँ हो। ओके
Yes sir.
है।
Yes, sir.
त्यस्तै गरी सेम केस चाहिँ यहाँ यदि प्लसको ठाउँमा यदि हामीलाई माइनस हुन्थ्यो भने हामी के गर्थ्यौँ, यहाँ माइनस हुन्थ्यो भने यहाँ माइनस हाल्थ्यौँ हो। यदि इन केस हामीसँग यहाँ मल्टिप्लाई हुन्थ्यो भने हामी के गर्थ्यौँ, मल्टिप्लाई छ भने मल्टिप्लाई हाल्थ्यौँ हो।
मल्टिप्लाई।
के यो तपाईँहरूले भन्नुहुन्छ स्टार लेखिदिनु भएको छ, स्टार होइन यो मल्टिप्लाई छ।
हो।
म चाहिँ कम्प्युटरमा टाइप गर्दै गर्दै स्टार लेख्न सुरु गरिदिएको छु है, मल्टिप्लाई छ यो। ओके, इन केस डिभाइड हुन्थ्यो भने के गर्न मिल्थ्यो त, हामीले डिभाइड गर्न मिल्थ्यो हो।
हो।
भनेको डिस्ट्रिब्युटेबल छ यो, के छ यो, यसलाई डिस्ट्रिब्युट गर्न चाहिँ मिल्छ। ओके,
Yes sir.
अर्को हामीसँग के थियो, पावर रुल थियो। पावर रुलमा चाहिँ के भन्दै थियो त, एक्स टेन्स टु यदि हामीसँग मानौ पी छ, लिमिट एक्स टेन्स टु मानौ पी छ र एफएक्स को पावर यदि मैले के गरेँ मानौ एन राखेँ भने हाम्रो लिमिटिङ भ्यालुको पनि पावर कति हुन्छ, एन हुन्छ हो। यो पढाएको थियौँ। एउटा फर्मुला थियो, यदि एक्स को पावर एन छ माइनस ए को पावर एन छ र तल चाहिँ के छ, एक्स माइनस ए छ हो, जसलाई हामीले के भनेको थियो त, फन्डामेन्टल थ्योरम भनेको थियौँ हो, याद छ?
हजुर सर।
यस्तो छ भने अगाडिमा चाहिँ के हुनु पर्यो, लिमिट एक्स टेन्स टु के ए हुनु पर्यो। यस्तो छ भने हामी सिम्पली के लेख्न मिल्छ, पावरलाई तल अनि a to the power n minus 1 हो।
Power n minus one, n minus one.
यो चाहिँ के थियो, फन्डामेन्टल थ्योरम थियो लिमिटको हैन। त्यसपछि हामीले चाहिँ के पढ्यौँ, मेथड्स, लिमिट्सलाई चाहिँ फाइन्ड गर्ने मेथड्स। त्यो मेथडमा फर्स्टमा के थियो, फ्याक्टराइजेसन, फ्याक्टर गर्ने। सेकेन्डमा के थियो, रेसनलाइजेसन गर्ने, रेसनलाइजेसन हो। रेसनलाइजेसन भनेको सिङ्गल रेसनलाइज गर्ने अथवा चाहिँ डबल रेसनलाइज गर्नेवाला पनि थियो हो। त्यसपछि हामीले के पढ्यौँ, जतिखेर एक्स चाहिँ इन्फिनिटीतिर गयो भने त्यो केसमा चाहिँ के गर्ने त, होइन? त्यसमा चाहिँ के पढ्यो हामीले? हाइएस्ट डिग्रीलाई कमन झिक्ने, हाइएस्ट डिग्रीलाई चाहिँ के गर्ने? कमन लिने हो। र कमन लिइसकेपछि त्यसलाई के गर्ने? हामीसँग कुन रुल हुन्छ त? 1 अपन 0 छ भने हामीले इन्फिनिटी भन्छौँ भने 1 अपन इन्फिनिटी छ भने के गर्नु पर्यो? 0 हुन्छ।
जिरो।
अनि हामी जहिले पनि के ट्राई गर्छौँ त? हामीलाई टर्महरूमा चाहिँ के आओस्, 1 अपन 0 भन्दा पनि 1 बाई इन्फाइनाइट आओस् भन्ने ट्राई गर्नुपर्छ ल्याउनलाई, हो कि होइन?
हो।
है, यसको एउटा इक्जाम्पल चाहिँ के थियो?
हो।
हामीले इक्जाम्पल पनि दिएको थियौँ एउटा। इक्जाम्पल के थियो यसको? इक्जाम्पल मानौ मसँग छ limit x tends to infinity, हिजोकै इक्जाम्पल लिन्छु है म।
जी।
3x square plus 2x plus 5 छ divide by x square plus 5x minus 3 छ भने यसलाई के गर्ने त? एक्स स्क्वायर कमन झिक्ने होइन?
अँ।
हो।
स्क्वायर कमन झिकेको थियो भने के हुन्थ्यो? 3 plus 2 upon x plus 5 by x square divide by x square 1 plus 5 upon x minus 3 upon x square हो।
अँ।
यदि मैले एक्सको भ्यालु इन्फिनिटी हालेँ भने चाहिँ के हुन्छ हामीसँग?
जिरो हुन्छ।
एक्सको भ्यालु चाहिँ इन्फिनिटी हाल्यो भने यो त पहिला काट्न मिल्यो, स्क्वायर छ भने हो। यो पनि के हुन्छ?
हो।
जिरो हुन्छ, यो टर्म पनि जिरो हुन्छ, यो टर्म पनि जिरो हुन्छ, यो नि जिरो, यो नि जिरो हो।
उम्,
भन्नाले 3 बाई।
सिधै के हाल्न मिल्छ त हामीले? 3 बाई 1। यसको सर्टकट चाहिँ मैले के भनेको थिएँ, यदि सेम डिग्री छ तल माथि limit x tends to infinity छ, माथि पनि के छ मानौँ 3x square plus यही थियो क्वेसन
अँ।
अँ।
अँ, यही।
upon x square plus 5x minus 3 थियो। सेम डिग्री छ, हाइएस्ट डिग्री, यसको पनि एक्स स्क्वायर छ, यसको पनि एक्स स्क्वायर छ, यहाँ कोफिसियन्ट 1 छ हो भने यसलाई चाहिँ हटाइदिने, मात्रै के लिइहाल्ने हाइएस्ट डिग्री कोफिसियन्ट, एन्सर हाम्रो के हुन्छ 3 अपन 1 हो कि होइन?
हो।
हो।
ठिक छ, यति सबैलाई थाहा छ है।
Yes sir. Yes sir.
थाहा छ।
रेसनलाइजेसन के अझै इक्जाम्पलहरू गर्छौ कि त्यो क्वार्टर सेसनमा गराउँदा हुन्छ? Because we don't have much time, हामीले चाहिँ कोर्स पनि सक्नुपर्ने छ र लिमिट्स, डिफ्रेन्सिएसन र इन्टिग्रेसन चाहिँ एकदम लामो टपिक छ है। तपाईँलाई म भन्दैछु यो लिमिट्स जुन अहिले सुरु गर्नुभएको छ 9 10मा क्यालकुलस, यो तपाईँलाई मास्टर्स छोडौँ पिएचडीसम्म पनि पढ्नु हो भने यसको चाहिँ केही न केही पढ्नुपर्छ है। त्योभन्दा पनि जहाँसम्म जानुहुन्छ रिसर्च गर्नु, त्यसमा पनि हामीलाई काम लाग्छ यो कुराहरू, त्यही भएर ध्यान दिएर सिक्नुपर्छ। 11 12मा त सर्फेसली अलिकति मात्रै पढाइ हुन्छ, ब्याचलर्समा जानुभयो भने अलिकति त्यसमा त अलिकति इन्क्रिज हुन्छ। जस्तो कि ब्याचलर 11 12मा चाहिँ 2 डाइमेन्सनल पढ्नुभयो भने ब्याचलर्समा 3 डाइमेन्सनल पढ्नुहुन्छ। अझै जानुभयो भने हामीलाई मोडलिङहरू पढ्नुपर्ने हुन्छ, धेरै कुरा हुन्छ है यसमा। त्यो भन्दैछु अहिले चाहिँ बेसिकली बेसिक्स मात्रै पढ्नको लागि हामीलाई टाइम लाग्छ है। त्यही पनि तपाईँहरूले 11मा चाहिँ गाह्रो नहोस्। यहाँ खासमा ब्रिज कोर्समा चाहिँ हामी लिमिट्स कन्टिन्युटी चाहिँ किन पढ्छौँ, डिफ्रेन्सिएसन किन पढ्छौँ, त्यसको रिजन के छ भन्दाखेरि 11 क्लासमा तपाईँहरू धेरै सोच होला कि म साइन्स पढ्छु हो, यो प्रायःको साइन्स त्यही छ, साइन्स नै पढ्छु भन्ने होला, धेरैको होला है।
Yes sir.
अब साइन्स पढ्ने विचार छ, फिजिक्स त पढ्नु परिहाल्छ, केमिस्ट्री पढ्नु परिहाल्छ होइन, अनि म्याथ पनि पढ्नु परिहाल्छ। अब कतिलाई लाग्छ होला कि म त बायो लिइहाल्छु, म्याथलाई के टेन्सन लिनु होइन। तर यो जुन कुराहरू पढिराख्नु भएको छ नि म्याथमा, यो तपाईँलाई फिजिक्समा चाहिँ घरिघरि आउँछ कि हरेक फर्मुलामा आउँछ यो, अलमोस्ट हरेक फर्मुलामा। तपाईँले भेक्टर्स पढ्नु भएको छ, फर्स्ट च्याप्टरमै भेक्टर्स दिएको छ। सुरुमै च्याप्टरकै नाम छ स्केलर्स एन्ड भेक्टर्स, त्यसमा पढ्नुहुन्छ polygon law, parallelogram law of vectors, त्यो थ्योरम्सहरू हुन्छ नि, के भन्छ triangle law of addition, parallelogram law of addition, polygon
हो।
अँ।
law of addition, सबै पढ्नुहुन्छ है त्यहाँ। ए फेरि जानुहुन्छ अलिकति फोर्थ च्याप्टरमा जानुहुन्छ। फोर्थ च्याप्टरमा जाने बित्तिकै अहिलेसम्म तपाईँले पढ्नु भएको चाहिँ के छ, what is force, ल डिफाइन गर्नुहोस् त, कतिले आउँछ हेरौँ। ल what is force भन्दा पनि एकछिन है, एकछिन,
Pull or push फोर्स।
The pulling or pushing
what is force भन्दा पनि
Force is external is in that resistance.
of an object.
Okay force भनेको पुल एन्ड पुस मात्रै भन्न मिल्दैन है अब है। तपाईँले चाहिँ न्युटन्स ल पढ्नु भएको छ है, न्युटन्स ल,
हो।
हो।
न्युटनले दिएको चाहिँ सेकेन्ड ल चाहिँ के छ डिस्क्राइब गर्नुहोस् त, त्यो स्टेटमेन्ट मात्रै भनिदिनुहोस् त।
सेकेन्ड लले।
F is equal to mg ma।
F is equal to expression छ नि त, म्याथमेटिकल एक्सप्रेसन तपाईँले डिराइभ गर्नु भएको छ यो, तर खासमा चाहिँ F is equals to MA आएको कसरी छ?
त्यसलाई यतै
स्टेटमेन्ट भन्नु न के मलाई, स्टेटमेन्ट भन्नुहोस् न। न्युटन्स लको सेकेन्ड ल स्टेटमेन्ट चाहिँ के छ?
प्रुभ गरेर
तपाईँले अहिलेसम्म पढेको म चाहिँ अलि रिभाइज गर्छु, रिकल गर्छु।
एकछिन। डाइरेक्टली प्रोपोर्सनलमासँग छ।
तपाईँहरूले Acceleration is directly proportional to
Mass is directly proportional
force and inversely proportional to its mass.
mass.
यही पढ्नु भएको छ है।
Yes sir.
Yes sir.
न्युटनको सेकेन्ड लले चाहिँ यही भनेको छ, अहिलेसम्म पढ्नु भएको। तर यो चाहिँ म के भन्छु पटक, यो चाहिँ तपाईँलाई यति मात्रै भन्दा पुग्दैन है। यो चाहिँ अलिकति सजिलो होस् भनेर चाहिँ दिएको हो। यसको एक्चुअल स्टेटमेन्ट चाहिँ न्युटन्सले यो दिएकै थिएन, यसलाई यो मोडिफाइड भर्जन हो। यो चाहिँ प्रायः तपाईँले हेर्नु भने यो नेपाली बुक्सहरूमा मात्रै हुन्छ है। न्युटन्सले के भन्छ? The rate of change of momentum is directly proportional to its force applied on it. अब रेट अफ के आयो त? Rate of change in momentum भन्छ।
Change of momentum.
के भन्छ?
Rate of change in momentum.
Momentum पढ्नु भयो होला है। हामीले मोमेन्टमलाई के भन्छौँ?
हो।
हामी मास इन्टु भेलोसिटी पढ्छौँ नि, हो।
अँ,
यसको रेट भनेको यसलाई के गर्नु पर्यो? अब डेरिभेटिभ गर्नु पर्यो टाइमको रिस्पेक्टमा। यो त सेकेन्ड च्याप्टरमा आउँछ यो तपाईँको फिजिक्समा। अब यदि तपाईँले डेरिभेटिभै गर्न जानु भएन भने अगाडि आउँछ त?
आउँदैन।
आउँछ भन्नुहोस् त। तपाईँले अहिलेसम्म पढ्नु भएको छ acceleration is equals to V by V upon T अथवा V minus U upon T हो, final velocity minus initial velocity divide by time, यही पढ्नु भएको छ।
हो।
तर अब चाहिँ के पढ्नुहुन्छ? डिभी अपन डिटी। ओके, मैले तपाईँलाई झलक मात्रै देखाएको, किन चाहिन्छ, किन टाइम लाग्छ, किन बुझ्नुपर्छ त्यसको बारेमा है। यो डेरिभेटिभसम्म पुग्न लिमिट चाहिन्छ है, लिमिट्सको लागि फङ्सन जानु पर्यो, ठिक छ। त्यही भएर म चाहिँ फङ्सन्स, लिमिट्स, त्यसपछि अब कन्टिन्युटी आउँछ, त्यसपछि डिफ्रेन्सिएबिलिटी आउँछ, त्यसपछि इन्टिग्रेसन आउँछ है। ओके, ल अब हामी चाहिँ आफ्नो कोर्समा जाउँ। बुझ्नुभयो चाहिँ। अर्को हाम्रो चाहिँ रेसनलाइजेसन थियो। रेसनलाइजेसन तपाईँलाई थाहा छ, रेसनलाइज कसरी गर्ने होला। जस्तो कि इक्जाम्पलको रूपमा limit x tends to infinity छ, root under x plus one छ, अनि माइनस फेरि यहाँ के छ? रुट अन्डर एक्स छ। यसलाई के गर्नु पर्यो? पहिला रेसनलाइज गर्नु पर्यो भन्नेले root under x plus one minus root x छ, इन्टु केले गर्नु पर्यो त हामीले root under x plus one छ प्लस रुट एक्सले मल्टिप्लाई र डिभाइड गर्नु पर्यो, हो कि होइन? अब यो दुइटालाई मल्टिप्लाई गर्नु, माथि चाहिँ के हुन्छ?
हो।
एक्स प्लस वान हुन्छ, अनि माइनस फेरि के हुन्छ? एक्स हुन्छ, तल चाहिँ के आउँछ? Root under x plus one plus root under x आउँछ। एक्स एक्स काटिदिनुहुन्छ। अब यहाँ चाहिँ के आउँछ हामीसँग? One upon root under x plus one अनि प्लस फेरि यहाँ के आउँछ? रुट अन्डर एक्स आउँछ। तैपनि यदि यसमा तपाईँले के गर्नुभयो, एक्सको भ्यालु हाल्नुभयो भने इन्फिनिटी, यो जुन इन्फिनिटी दिएको छ हाल्नुभयो भने हामीसँग के आउँछ? इन्फिनिटी नै आउँछ, फाइनाइट भ्यालु आउँदै आउँदैन। फेरि यसलाई चाहिँ के गर्नु पर्यो अब है? यसलाई गर्नको लागि अब अगाडि चाहिँ के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो। कतिले? रुट एक्सले। डिभाइड गर्दाखेरि के हुन्छ अब? वान अपन रुट एक्स हुन्छ, हो। त्यसपछि के हुन्छ? Root under x plus one upon x हुन्छ यहाँ रुट एक्सले डिभाइड गरेपछि हुन्छ, अनि प्लस फेरि root x divide by root x भन्नुको अर्थ यहाँ चाहिँ हामीसँग के आयो? वान अपन रुट एक्स आयो, डिभाइड बाई एक्स एक्स काट्यो भने तल के आउँछ यहाँ? One plus one by x आउँछ, रुटमै छ है पुरै आउँछ, अनि प्लस फेरि यहाँ चाहिँ के आउँछ हामीसँग? वान आउँछ। अब इन्फिनिटी हाल्नुहोस् त, वान अपन इन्फिनिटी के हुन्छ माथि? जेरो।
Zero.
माथि जेरो आइदियो भने तल जेसुकै आओस् के हुन्छ हाम्रो? यहाँ जेरो त आउँदैन, जेसुकै आओस् भन्दा पनि यहाँ जेरो चाहिँ आउनु भएन। रुट अन्डर यसमा चाहिँ तपाईँले इन्फिनिटी हाल्नुभयो, यो चाहिँ जिरो हुन्छ, रुट वान बस्छ नि त, अनि वान प्लस वान भनेको जिरो अपन टू आयो, that is equals to zero. Limiting value हाम्रो चाहिँ के आयो? जिरो आयो। ठिक छ, बुझिराख्नु भएको छ है
Zero. Yes sir. हजुर sir.
Yes sir.
सबैलाई? यति क्लियर छ? त्यसो भए हामी चाहिँ आज अलिकति एक दुईवटा क्वेसन यस्तो गरेर जुन मैले गरिसकेको छु है, अब हामी चाहिँ केमा जान्छौँ? ट्रिग्नोमेट्रिक फङ्सन्सको लिमिट्समा जान्छौँ है।
सर, त्यो स्यान्डविच थ्योरमको एउटा इक्जाम्पल दिनु न।
हजुर, स्यान्डविच थ्योरमको एउटा इक्जाम्पल है। इक्जाम्पल अलिकति खासमा आउने भनेको कन्टिन्युटीमा थियो, पहिला सोधिदिनु भयो। हामीसँग त्यसको इक्जाम्पल छ कि यहीँ रहेछ त, हेर्नुहोस् त के छ? Limit x square one up sine one upon x, ट्रिग्नोमेट्रीमा आइसक्यो है। यहाँ ट्रिग्नोमेट्री पढिसकेपछि हामी चाहिँ यसमा डिल गर्ने अहिले नै गर्नुपर्छ।
त्यसपछि नै गर्ने।
पछि नै गर्ने है, अलिकति तपाईँलाई सजिलो हुन्छ। तर मलाई चाहिँ डिल गर्नमा केही छैन, फेरि तपाईँले गाह्रो भयो बुझ्नलाई भने
त्यो पहिला ट्रिग्नोमेट्री गरेपछि गर्ने।
मलाई फेरि अप्ठ्यारो पर्छ। हामीले योभन्दा पहिला चाहिँ वान साइडेड लिमिट्स पनि पढाएको थियौँ हो, वान साइडेड लिमिट्स पढाएको थियौँ। के थियो वान साइडेड लिमिट्समा पढाएको थियौँ?
छैन सर।
अहिले म फेरि फोनमा घुसेर पिट्छु, पढेको कुरा पढाएको छैन भनेर भन्यो भने।
वान साइडेड लिमिटसँग
Left hand limit, right hand limit पढ्नु भएको थियो?
ए yes sir, yes sir. Yes sir. Yes sir.
यही होइन वान साइडेड लिमिट्स?
टु साइडेड हो सायद।
एउटा मात्रै निकाल्यो भने वान साइड भएन।
भयो सर।
आऊ फोनमा घुसौँ म,
सरी।
डिस्प्ले जान्छ।
ठिक छ है। ल त्यो पछि हेरौँला, अहिले चाहिँ हेरौँ। वान साइड लिमिट पनि हाम्रो सक्यो। त्यसपछि चाहिँ त्यसबाट अब यसको एक्जिस्टेन्स कतिखेर हुन्छ, हाम्रो एक्जिस्टेन्स अफ लिमिट पनि हाम्रो चाहिँ पढाएको थियौँ, हो कि होइन? के थियो?
यस।
एलएचएल र आरएचएल दुइटै चाहिँ के हुनु पर्यो हामीलाई? बराबर आउनु पर्यो।
इक्वल।
त्यो केसमा मात्रै चाहिँ के हुन्छ, हाम्रो लिमिट चाहिँ एक्जिस्ट गर्छ, हो।
Yes sir.
ठिक छ है सबैलाई।
Yes sir.
अब हाम्रो चाहिँ के हुन्छ, limits on trigonometric, limits on trigonometric मात्रै लेखेँ। ट्रिग्नोमेट्रिक फङ्सन्सको लिमिट चाहिँ के के हुन्छ त? यहाँ चाहिँ म के भन्छु, मानौ मसँग एउटा एफएक्स छ, for example fx is equals to मलाई साइन एक्स दिएको छ है। यो एफएक्सलाई मैले एफएक्स नै भन्छु अहिले। ट्रिग्नोमेट्रिक फङ्सनमा चाहिँ के भन्छ भन्दाखेरि, in finding the limits of trigonometric functions the basic result we use is if, English त बुझ्नुहुन्छ नि मैले बोलेको,
हो।
Sir बुझ्छु।
if f denotes any one of, हामीसँग कतिवटा ट्रिग्नोमेट्रिक छ? छवटा है, 6 ट्रिग्नोमेट्रिक फङ्सन्स एन्ड थिटा चाहिँ के छ? Theta is in the domain of f, डोमेनमा हुनै पर्यो है, त्यही भएर हामीले डोमेन पढ्यौँ, डोमेन अफ एफ। Then यसको लिमिट चाहिँ के हुन्छ त? लिमिट एक्स टेन्स टु के? थिटा, के? X tends to theta, f of x हाम्रो चाहिँ के हुन्छ? एफ अफ थिटा हुन्छ। बुझ्नुभयो? यसलाई हामी चाहिँ के भन्छौँ? लिमिट एल भन्छौँ है। फर इक्जाम्पलको रूपमा मैले इक्जाम्पल दिन्छु एउटा। इक्जाम्पलमा चाहिँ के लिन मिल्यो त? मानौ मसँग एउटा limit x tends to 0 छ, के छ? लिमिट एक्स टेन्स टु 0 छ र मसँग के छ? साइन एक्स छ भने म सिधै के लेख्छु? साइन जिरोको भ्यालु कति हुन्छ? 0 हुन्छ। हुन्छ?
हुन्छ।
साइन एक्सको टाइम लिमिट कति आयो त? 0 आयो। ओके।
Okay sir.
र for all real number, for all real number मानौ मसँग थिटा छ भने लिमिट जुन पहिलाको थ्योरम छ नि, थिटा मानौ साइन एक्स छ भने is equals to के हुन्छ हामीसँग? साइन थिटा हुन्छ। क्लियर छ? यसको तपाईँहरूले पछि गएर प्रुफ पनि पढ्नुहुन्छ, प्रुफ चाहिँ म यहाँ भनिनँ। ओके। अर्को थ्योरमले चाहिँ के भन्छ भन्दाखेरि ट्रिग्नोमेट्रिक फङ्सनको थ्योरम 2 ले चाहिँ के भन्छ, यसपछि म आफ्नो स्लाइडमा जान्छु है। Limit x tends to 0 sine x upon x छ भने हाम्रो भ्यालु कति आउँछ? 1 आउँछ। ठिक छ। अब तपाईँहरूले भन्नुहुन्छ यसमा मैले साइन एक्स र एक्सको ठाउँमा मैले 0 राखेर तल 0 राखेँ भने 0 बाई 0 आउँछ। यो भ्यालु चाहिँ तपाईँले 1 सर कसरी लेखिदिनु भयो? 0बाट 0 काटेर चाहिँ 1 त आउँदैन। यो थ्योरम छ, यो थ्योरमलाई अहिले तपाईँहरू याद गर्नुहोस् है। यहाँ फेरि 0 हुनु पर्यो, यो जुन भेरिएबल छ यो भेरिएबल चाहिँ 0लाई एप्रोच गर्नु पर्यो र यहाँ पनि यदि एक्स छ भने यहाँ पनि एक्स नै हुनु पर्यो। यसलाई चाहिँ जेनरली हामी के लेख्छौँ भन्दाखेरि अलिकति म तपाईँलाई सजिलो गरी भनिदिन्छु। लिमिट एक्स टेन्स टु, यहाँ मानौ कुनै बट्टा छ, जेसुकै होस् है त्यहाँ, अनि त्यही बट्टा चाहिँ के हुनु पर्यो? साइन यहाँ आउनु पर्यो, डिभाइड अपन यो हुनु पर्यो, यसको भ्यालु हामीसँग 1 आउनु पर्यो, आउँछ नै। यसको प्रुफ छ, जियोमेट्रिकल प्रुफ छ, त्यो प्रुफमा चाहिँ मैले गएन। यसलाई चाहिँ तपाईँहरूले के गर्नुहोस्, भिभिआई लेखेर याद गर्नुहोस् है। ठिक छ।
हुन्छ सर।
जुन जुन विद्यार्थीहरूलाई चाहिँ तपाईँहरूलाई म्याथ पढ्नु छ पछि 11 12मा, म एउटा 1300 फर्मुलाजको चाहिँ बुक सेयर गरिदिन्छु।
इनकेस कतिलाई पढ्न मन लाग्यो भने त्यसमा तपाईँले अहिलेसम्म पढेको अथवा अगाडि पढ्ने जति पनि फर्मुलाहरू हुन्छ नि है, अलमोस्ट 1300वटा फर्मुला त्यसमा त्यो बुकमा छ है।
कतिवटा सर?
1300, 1300 है। हरेक टपिकको हरेक च्याप्टरबाट छुट्याएको हुन्छ नि, यो टपिकमा यस्तो छ, यो टपिकमा यस्तो छ, त्यस्तो खाले फर्मुलाहरू धेरै छ। त्यो तपाईँ यो नबुझ्नु कि मलाई सबै अहिले नै पढ्नुपर्छ, बिस्तारै बिस्तारै त्यो खासमा मास्टर्स लेभल पिएचडी लेभलसम्म गयो भने म्याथ पढेर त्यतासम्मको लागि चाहिँ तपाईँहरूले त्यो फर्मुलाहरू युज गर्न सकिन्छ है। त्यहाँ चाहिँ अभाइलेबल छ त्यो। म चाहिँ त्यो पछि हुन्छ भने सेयर गरिदिन्छु, मसँग पिडिएफ फर्मेटमा छ। ओके
हुन्छ।
हुन्छ सर।
हुन्छ है। ल त्यसो अब हेर्नुहोस् त, एउटा अर्को इक्जाम्पल म दिन्छु तपाईँलाई। यदि मसँग limit x tends to infinity छ, के छ, एक्स टेन्स टु इन्फिनिटी छ र मसँग भ्यालु आयो के, साइन एक्स अपन एक्स आयो भने हाम्रो भ्यालु चाहिँ के हुनु पर्यो त?
1।
1।
1।
ए मैले के बनाएको थिएँ भर्खर, मलाई थाहा छ तपाईँहरूले मिस्टेक गर्नुहुन्छ।
0 हुन्छ।
यहाँ के हुनु पर्यो?
जिरो।
जिरो हुनु पर्यो। के हुनु पर्यो?
0।
अनि यहाँ चाहिँ इन्फिनिटी छ हाम्रो केसमा, जिरो छ र
छैन।
वान लेख्न मिल्छ?
छैन।
0 हुन्छ एन्सर।
जिरो हुन्छ एन्सर। कसरी जिरो हुन्छ हेरौँ त। हामीलाई यहाँ सब्सटिच्युट गर्नुपर्छ। सब्सटिच्युट चाहिँ के गर्नु पर्यो? रिप्लेस एक्स विथ के, वान अपन वाइले मैले के गरेँ, एक्सलाई रिप्लेस गरेँ। के गरेँ मैले? एक्सलाई वान अपन वाइले रिप्लेस गरेँ भने भन्नुहोस् त मलाई, यदि यो मैले एक्स is equals to मसँग यदि इन्फिनिटी छ भने one upon y is equals to के हुन्छ? इन्फिनिटी हुन्छ। भने why is equals to कति? वान अपन इन्फिनिटी भनेको जिरो आयो। यदि मेरो एक्स चाहिँ इन्फाइनाइटतिर गइरहेछ भने मेरो वाइ कहाँतिर गइरहेछ त? जिरोतर्फ गइरहेछ, हो कि होइन?
Yes sir.
हो।
भने म यहाँ चाहिँ के लेख्छु अब? Limit y tends to zero, वाइको टर्म्समा लेखेँ भने के हुन्छ? वाइ जिरोतर्फ गइरहेछ भने एक्स कहाँ कहाँ जान्छ त? हाम्रो वान अपन वाइतिर जान्छ। लेख्थ्यौँ यहाँ sine one upon y divide by के, वान अपन why हो।
हो।
हो कि होइन?
हो।
हो सर।
हो है। ओके, सुलभ कर्णलाई चाहिँ अलिक प्रब्लम भयो, अलिकति रिपिट गरौँ है यसलाई। हुन्छ।
हुन्छ।
यदि मेरो चाहिँ एक्सको भ्यालु कहाँ गइरहेको छ? इन्फिनिटीतिर। हाम्रो क्वेसनमा त्यही दिएको छ। एक्सको भ्यालु मेरो चाहिँ इन्फाइनाइटतिर गइरहेछ भने यो एक्स इक्वल्स टु मैले वान बाई why लेखेको छु नि त, अनि एक्सको ठाउँमा त वान बाई why लेख्न मिल्छ कि मिल्दैन? यो वान बाई why कहाँतिर जान्छ त? यो पनि इन्फिनिटीतिर जान्छ, वान अपन why जान्छ कि जाँदैन? तर हामीलाई चाहिएको चाहिँ के छ, यो वाइ कतातिर जान्छ भने वाइको लागि सल्भ गरिदिउँ त, why is equals to के, वान अपन इन्फिनिटी भने why is equals to कति आयो त? जिरो आयो। भन्नुको अर्थ यदि एक्स चाहिँ इन्फाइनाइटतिर गयो भने वाइ कतातिर जान्छ त? जिरोतर्फ जान्छ हो।
जिरोतिर।
यो एक्सलाई म के गर्छु अब? वाइले सब्सटिट्युट गर्छु भने हामीसँग के हुन्छ? Limit y tends to zero, y जिरोतर्फ गयो। अब हरेक एक्सको ठाउँ यदि मैले एक्सलाई वाइको टर्म्समा लेखिरहेको छु भने यो why x पनि के गर्नु पर्यो? रिप्लेस गर्नु पर्यो नि त। हामीले एक्सलाई केले रिप्लेस गरेका छौँ?
हो।
वान अपन वाइले हो।
One by
अनि यहाँ लेख्नु पर्यो के? Sine one upon y divide by के?
one by one upon y.
one. बुझ्नुभयो? बुझ्नुभयो सबैले?
हजुर
अब
हो सर।
सर।
यसको एन्सर के हुन्छ भनिदिनुहोस् त।
0।
0।
जिरो।
0।
कसरी जिरो?
अहिले त डेराइभ।
है डिराइभ गरेँ मैले यहाँ के लेखाएको छु? एक्स टेन्स टु जिरो भनेर त वान छ नि त। यहाँ फेरि यहाँ यदि वाइ छ अथवा जेसुकै यो बट्टामा आओस् भने दुई ठाउँमा छ भने वान आउनु पर्यो।
यहाँ वान हुन्छ।
यहाँ तलवाला y is equal to 0 को 1 हुन्छ।
वान।
यसको भ्यालु के हुन्छ?
वान हुन्छ तलको।
यसको भ्यालु के हुन्छ अब लिमिट लगाएपछि?
वान।
तलवालाको 1 हुन्छ।
वान हुन्छ?
हजुर।
गल्ती छ,
ला।
यो चाहिँ के छ? गल्ती छ, जिरो हुन्छ।
अघि 0 भनेको थियो, तपाईँहरूले भन्नुभयो कसरी हुन्छ?
अब जिरो कसरी हुन्छ हेरौँ है। यो त हेर्दाखेरि के छ, मैले यहाँ के भने एक्स टेन्स टु जिरो छ भने यहाँ पनि एक्स छ, एक्स हुनु पर्यो। यसलाई पनि म बट्टामा राखिदिन्छु भने यहाँ चाहिँ जे छ यो कुरा यहाँ पनि हुनु पर्यो, यहाँ पनि त्यही कुरा हुनु पर्यो। यो केसमा हेरौँ त यहाँ त हाम्रो वाइ छ,
छ।
छ।
तर यो दुई ठाउँमा चाहिँ के छ? वान बाई why छ।
वान बाई why.
मिल्छ त हाम्रो?
मिलेन।
मिल्दैन।
मिलेन है।
अब यसलाई चाहिँ सल्भ गरौँ अगाडि के हुन्छ हेरौँ त। Limit y tends to 0, यो y चाहिँ रेसिप्रोकल छ भने माथितिर गयो भने के हुन्छ? Y into sine 1 by y हुन्छ, हो कि होइन?
हो।
हुन्छ। अब y को ठाउँमा मैले यहाँ 0 राखेँ भने यसमा रिप्लेस गर्दाखेरि यो y को ठाउँमा 0 त हाल्न मिल्छ नि त।
हुन्छ।
0 इन्टु साइन यहाँ 1 बाई y छ, मैले अहिले वाइमा यसमा केही रिप्लेस गरिनँ, यसको भ्यालु त केही फाइनाइट क्वान्टिटी आउँछ होला।
आउँछ।
यदि यसको भ्यालु चाहिँ केही फाइनाइट क्वान्टिटी आयो भने किन थाहा छ किन आउँछ फाइनाइट क्वान्टिटी थाहा छ तपाईँलाई? हेर्नुहोस् त हाम्रो साइनको ग्राफ कस्तो हुन्छ, यस्तो गएर आउँछ नि, यो जहाँसम्म पनि जान सक्छ नि त, इन्फिनिटीसम्म पनि जान सक्छ।
होइन। अँ।
भने हामीलाई के थाहा छ, साइनको भ्यालु जहाँसुकै गए पनि ठिक एङ्गलको भ्यालु त आउने भनेको हाम्रो -1 देखि लिएर 1सम्मै आउँछ, हो कि होइन? साइनको भ्यालु जेसुकै आए पनि जेसुकै एङ्गल राखे पनि हाम्रो त भ्यालु यति मात्रै यो बिचमा मात्रै आउने हो नि त, -1 देखि,
हो। हो।
हो कि होइन? भने जहिले पनि -1 को र 1 को बिचमा आउँछ हाम्रो भ्यालु, त्यो त फाइनाइट भ्यालु हुन्छ, पक्कै पनि हुन्छ फाइनाइट भ्यालु। भन्नुको यो चाहिँ हाम्रो साइन 1 अपन why, यहाँ 1 अपन वाइको भ्यालु ठाउँमा चाहिँ इन्फाइनाइट होस् जे होस्, यसले दिने त हाम्रो एउटा के हुन्छ, फाइनाइट हुन्छ, फाइनाइट नम्बर हुन्छ, जो कहाँ पर्छ, -1 र 1 को बिचमा पर्छ, हो कि होइन?
हो।
अब कुनै पनि तपाईँले फाइनाइट नम्बरलाई 0ले मल्टिप्लाई गर्नुभयो भने भ्यालु कति आउँछ त हामीसँग? 0 आउँछ।
Zero.
यो हाम्रो के हुन्छ, एन्सर हुन्छ। बुझ्नुभयो?
हो। Sir.
त्यही भएर मैले ट्रिग्नोमेट्री चाहिँ मजाले बुझ्नुपर्छ, यसको कन्सेप्ट बुझ्नु भएको छ ट्रिग्नोमेट्रीको कन्सेप्ट कि छैन?
Yes sir. Sir, अलि एकपल्ट त्यो थ्योरम वानको हेराइदिनु न।
थ्योरम 1 को लागि थ्योरम 1 कि 2
वान।
1 के 1 चाहिँ यहाँ चाहिँ हाम्रो यही हो थ्योरम 1, यति छ है। यो डिभाइड छैन है, फेरि एललाई डिभाइड लेख्छु तिमीहरू फेरि अब। ओके, म चाहिँ देखाउँछु है, यो स्लाइडमा पनि पठाउँछु म, don't worry है।
डिभाइड बाई एल डिभाइड हुँदैन तल?
डिभाइड हुँदैन त्यो, मैले त्यहाँ डिनोट गर्नलाई मात्रै देखाएको थिएँ कि त्यो चाहिँ के छ, लिमिटिङ भ्यालु छ। ल अहिले चाहिँ यसमा हेरौँ पहिला, आफै तिमीलाई लाग्छ कि लेख्नु पर्दैन। ओके, ल limit of trigonometric function sine limit x tends to 0 sine x upon x पनि 1 हुन्छ, limit x tends to 0 tan x upon x पनि 0 हुन्छ, limit x tends to 0 tan inverse x र यसको भ्यालु पनि के हुन्छ, 1 हुन्छ। यो चाहिँ तपाईँले राख्नु पर्यो, याद राख्नु पर्यो है सबै कुरा, ठिक छ? बिबिआई ओके
Yes sir.
है। यदि मसँग limit x tends to a of f of x equals to 0 छ भने हामीलाई के बुझ्नु पर्यो, limit x tends to a sine f of x divide by upon f of x is equals to के हुनु पर्यो त, 1 हुनु पर्यो। त्यसको इक्जाम्पल चाहिँ यहाँ दिएको छ। यो अलिकति इन्टरमिडिएटमा गयो है, त्यही पनि तपाईँहरूलाई चाहिँ म भन्छु यति चाहिँ कुरा याद राख्नुहोस्। ओके, अब यसमा इक्जाम्पलहरू दिएको अलिकति अप्ठ्यारो खाले छ, चाहिँ नजाम, ठिक छ। ल मैले अहिले जुन इलस्ट्रेसन देखाएको थिएँ नि तपाईँहरूलाई 1 अपन why substitute गरेर सेम यहाँ दिएको छ है। हेर्नुहोस् त इलस्ट्रेसन 10 मा हेर्नुहोस् त, एनको भ्यालु यदि इन्फिनिटी छ भने 1 बाई एनको भ्यालु कहाँ जान्छ, 0मा जान्छ। अनि ए बाई एन अल्सो त्यही 0तिर टेन्ड गर्छ भने चाहिँ के सब्सटिट्युट गरिदिएको छ त हामीलाई एनको ठाउँमा चाहिँ हामीले के गरिदिन्छौँ, 1 अपन ए अथवा ए अपन एन गरिदिन्छौँ है। यिनीहरूलाई तपाईँले चाहिँ के गर्नुहुन्छ, हेरौँ त यसलाई एउटा यसलाई इभ्यालुएट गरौँ, तपाईँलाई सजिलो हुन्छ अलिकति। के छ यहाँ, limit x tends to 0 छ है, sine alpha x divide by चाहिँ के छ, टेन बिटा एक्स हो।
हो।
मैले यदि यो एक्सलाई अल्फाले अथवा बिटाले डिभाइड मल्टिप्लाई गरेँ भने केही फरक पर्छ? सबभन्दा पहिला त्यसमा हामी चाहिँ के गरौँ, आफ्नो डिस्ट्रिब्युटिभ रुल लगाउँ। डिभाइड छ भने त्यसलाई लेख्न मिल्छ नि त, x tends to 0 sine alpha x divide by limit x tends to 0 tan beta x लेख्न मिल्छ।
हो।
मिल्छ।
यदि मैले एक्सलाई चाहिँ अल्फाले मल्टिप्लाई गरेर गऱ्यो भने जिरोलाई पनि के गर्नुपर्छ, अल्फाले मल्टिप्लाई गर्नुपर्छ भने मेरो अल्फा इन्टु एक्स चाहिँ कहाँतिर जान्छ, अल्फा इन्टु 0 भनेको 0 हो, हो कि होइन? एक्स टेन्स टु 0 भनेको अल्फा एक्स पनि कहाँतिर जान्छ त? Alpha into 0 that is also 0 हो।
You. हो।
Yes sir.
र बिटा एक्स चाहिँ कहाँतिर जान्छ त भनेको beta into 0 also 0 हो।
You.
भने साइन अल्फा एक्स ठिकै हो, डिभाइड बाई लिमिट। यसमा म चाहिँ के गर्छु, बिटाले मल्टिप्लाई गर्छु भने केही फरक पर्छ मलाई? यहाँ चाहिँ के छ, tan बिटा एक्स, ठिक छ। मैले के गरेँ, दुइटैमा मैले बिटा यो यसमा चाहिँ मैले अल्फा एक्सले डिभाइड गरिदिएँ। के गरिदिएँ मैले? अल्फा एक्सले डिभाइड गरेँ भने मलाई के गर्नुपर्छ, यहाँ मल्टिप्लाई गर्नुपर्छ अल्फा एक्सले, हो कि होइन? यो लिमिटभित्रै छ है, मलाई यहाँ ठाउँ नपाएर मैले त्यो गरेको, ठिक छ। यहाँ चाहिँ गर्छु है म इन्टु अल्फा एक्सले मल्टिप्लाई गर्नु पर्यो। यहाँ पनि के हुन्छ, यदि मैले डिभाइड गरेँ बिटा एक्सले भने यहाँ चाहिँ के हुन्छ, बिटा एक्सले मल्टिप्लाई गर्नुपर्छ, हो कि होइन?
हो।
हो सर।
हो है।
हो सर।
भने अब चाहिँ थ्योरम लगाउँ त हामी। यतिकोमा मात्रै थ्योरम लगायो भने यसको भ्यालु कति, 1
One.
One.
Into alpha x छ यहाँ। यतिकोमा भ्यालु लगायो भने के हुन्छ, यसको भ्यालु 1
One.
One.
1 into के, बिटा एक्स, एक्स एक्सलाई काट्न मिल्छ, अल्फा अपन बिटा हाम्रो के हुन्छ, एन्सर हुन्छ।
हो।
बुझ्नुभयो त? कसको इको आइरहेछ? अलिकति माइक म्युट गर्नुहोस् है। ओके, ठिक छ सबैलाई यतिसम्म?
Yes sir.
अब हाम्रो यहाँसम्म चाहिँ के थियो, ट्रिग्नोमेट्रिक फङ्सन्सको लागि थियो। कसको लागि थियो? ट्रिगोनोमेट्रिक फङ्सन्सको लागि थियो है। अब अर्को चाहिँ के छ हामीसँग, एक्सपोनेन्सियल फङ्सन्सको लागि छ। कसको लागि छ? एक्सपोनेन्सियलको टाइप हामीले पढाएको थियौँ है।
Yes sir.
Exponential function त पढाएको छौँ हामीले। अब एक्सपोनेन्सियल फङ्सनमा चाहिँ लिमिट के हुन्छ त, यहाँ पनि याद राख्नु पर्यो, limit x tends to 0 र ax minus 1 by x छ भने हाम्रो चाहिँ भ्यालु के हुन्छ, ln a हुन्छ। नेचुरल भनेको ax minus 1 upon x, यसको भ्यालु हामीसँग के आउँछ, ln a आउँछ, जतिखेर ए चाहिँ के हुनु पर्यो त, 0 भन्दा ठुलो हुनु पर्यो है। र पार्टिकुलरमा यो त यस्तो कुरा भयो है। पार्टिकुलर ए को ठाउँमा मैले ई राखेँ भने के हुन्छ, यसलाई म प्रुफै गरिदिन्छु। लिमिट छ हामीसँग एक्स टेन्स टु 0 छ, ए को ठाउँमा मैले ई राखेँ भने e को power x minus 1 upon x, यसको भ्यालु के आउनु पर्यो त, ln e आउनु पर्यो कि परेन? हामीलाई के थाहा छ, नेचुरल लग छ भने बेस कति, लग ई हुन्छ इन्टु ई। ईलाई कतिचोटि मैले मल्टिप्लाई गर्दाखेरि ई आउँछ हामीसँग, एकचोटि भ्यालु 1 आयो हो। त्यही कुरा यहाँ लेखाएको छ, पार्टिकुलरमा चाहिँ यो कुरा यस्तो हुन्छ। अलराइट,
Yes sir.
सबैले बुझ्नुभयो है?
Yes sir.
र जेनरलमा हामी चाहिँ के भन्छौँ, if limit x tends to a fx equals to 0 छ भने हामी चाहिँ के भन्छौँ, limit x tends to a a to the power fx minus 1 by fx is equals to कति, ln a। भन्नुको अर्थ लिमिट यदि मसँग एक्स टेन्स टु कति छ, ए छ, कति छ, ए छ है, के छ, ए छ, र 0 चाहिँ नलेखौँ है, म यहाँ चाहिँ ए पनि लेख्दिनँ, म यहाँ चाहिँ के लेख्छु, लिमिट 0 लेख्छु।
ए छ।
यहाँ मसँग ए को पावरमा जे कुरा यहाँ छ त्यही बक्सा मलाई कहाँ चाहिन्छ, म यहाँ बक्सको फर्ममा लेख्छु है। यो बक्समा जे छ त्यही चाहिँ त्यही बक्स यहाँ आउनु पर्यो, ठिक छ, ओके, त्यही बक्स तल पनि हुनु पर्यो, ठिक छ, माइनस 1 हुन्छ।
उम्,
यति यसरी आयो भने हामी चाहिँ के भन्छौँ, यसलाई ln के भन्छौँ, ए भन्छौँ, के भन्छौँ, ए। जे यहाँ छ त्यसको भ्यालु यहाँ आउँछ। ओके, बुझ्नुभयो कुरा? यो चाहिँ नोट गर्नुहोस् है,
Yes sir.
अलिकति गाह्रो फिल भइरहेछ
होइन सर।
है। त्यो चाहिँ ए नम्बर थियो, यो चाहिँ के थियो, ए नम्बर थियो।
अब बी नम्बरमा हेरौँ अब के छ। बी नम्बरमा चाहिँ के भनेको छ हेरौँ त। लिमिट x tends to 0 छ, 1 up plus x to the power 1 by x छ भने यसको भ्यालु कति हुन्छ? ई हुन्छ र सेम गरी यति आउँछ। Note the base and exponent depends on the same variable. Base र एक्सपोनेन्ट चाहिँ के गर्नु पर्यो त भन्नुको अर्थ यो जुन बेस छ यो बेस र यो जुन एक्सपोनेन्ट छ त्यो चाहिँ के हुनु पर्यो? सेम एउटै। यदि एक्स भेरिएबलमा छ भने एक्स नै हुनु पर्यो, 1 प्लस वाइ छ भने त्यहाँ यहाँ पनि वाइ हुनु पर्यो, यहाँ पनि वाइ हुनु पर्यो, ठिक छ?
Yes sir.
Yes sir.
Entrance पर्पसको लागि तपाईँहरूले चाहिँ यसलाई सिधै रटे पनि हुन्छ। यदि यस्तो हेर्ने बित्तिकै म इमा टिक लगाएर आउँछु सिधा। Okay
Sir.
Okay, यसको टूमा हेर्नुहोस् त के भनेको छ, limit x tends to 0 छ भने ln 1 plus x by x छ भने हामी चाहिँ त्यसलाई के भन्छौँ? भ्यालु सिधै म के राख्छु? 1 राख्छु। के राख्छु? 1।
One.
यो पनि इम्पोर्टेन्ट छ, यो पनि याद राख्नुहोस् है। थर्डमा के भन्छ, limit x tends to a छ र एफएफएक्स छ इक्वल्स टु 1 छ इफ यति छ र limit x tends to a छ अथवा यहाँ चाहिँ फाइ एक्स भनेको छ, यसलाई म जिएफएक्स पनि लेख्न सक्छु है। जिएफएक्स छ भने त्यो केसमा हामी चाहिँ के गर्छौँ, इक्वल्स टु इन्फिनिटी छ, दुईटा छुट्टा छुट्टै फङ्सन छ तर त्यो दुईटा के गर्दैछ त एतिर गइरहेछ, उसको लिमिटिङ भ्यालु एउटामा 1 छ अर्कोमा चाहिँ के छ इन्फाइनाइट दिएको छ भने हामी त्यसलाई यो फर्ममा लेख्न मिल्छ। यो अलिकति इन्टरमिडिएटको लागि छ, यो तपाईँहरूले प्रोभाब्ली 12 क्लासको लास्टतिर गएर पढ्नुहुन्छ लिमिट्स पढ्ने बेला। ओके, र अहिलेको इन्ट्रान्समा यो चाहिँ यो पोइन्ट काम लाग्दैन है, अहिले भनिदिरहेको छु, ठिक छ?
Yes sir.
Okay, त्यसको के इक्जाम्पल्सहरू इलस्ट्रेट गरेको छ, त्यो यो काजमा तपाईँहरूलाई काम नलाग्ने पनि हुनसक्छ, कसैलाई इन्ट्रेस्ट छ भने यसलाई चाहिँ एक्सप्लोर गर्दा हुन्छ है। त्यस्तै हेर्नुहोस् त, एक्स टेन्स टु इन्फिनिटी भनेको छ, एलएनमा दिएको छ, यसलाई सल्भ गर्नु पर्यो। हाम्रो पहिलाकै थ्योरमहरू काम लाग्छ। यसलाई चाहिँ हामी तपाईँहरूलाई चाहिँ काम लाग्ने के कस्तो हुन्छ त्यसलाई चाहिँ तल एक्सर्साइज गर्दाखेरि हामी हेर्छौँ है। ओके, त्यसो भए अब चाहिँ सिरिज एक्सपेन्सन छ, यो चाहिँ म तपाईँहरूलाई भन्दिनँ because यो कुरा तपाईँहरूले चाहिँ के गर्नुपर्छ, यादै गर्नुपर्छ। र अर्को कुरा यसमा जुन लिमिट युज जुन भएको छ नि, यो लिमिट चाहिँ कतिखेर काम लाग्छ भन्दाखेरि जतिखेर हाम्रो चाहिँ अलमोस्ट 12 क्लासमा चाहिँ जानुहुन्छ, डेरिभेटिभहरू पढ्नुहुन्छ नि, इन्टिग्रेसनहरू, त्यतिखेर एक्सपेन्सन्सहरू काम लाग्छ है। यसलाई चाहिँ जेनरली कतिलाई कसैलाई याद गर्नु छ भने याद गर्दा हुन्छ। ए को पावर एक्स छ भने हामी त्यसलाई यसरी एक्सप्यान्ड गर्छौँ। यो एक्सपेन्सन भन्नुको अर्थ मलाई जेसुकै दिएको छ नि कुनै फङ्सन, त्यो फङ्सनलाई एक्सप्यान्ड कसरी गर्ने त? साइन एक्स दिएको छ भने साइन एक्सलाई हामी यसरी एक्सप्यान्ड गर्छौँ इन्फिनिटीसम्म है। यो एक्सपेन्सन अफ फङ्सन चाहिँ कस्तो हुन्छ, बाइनोमियल एक्सपेन्सन पढ्नु भएको छ?
Yes sir, पढेको थियो।
Binomial expansion, exponential expansion, logarithmic expansion, यस्तो खाले जुन एक्सपेन्सन्सहरू हुन्छ यो एक्सपेन्सन अफ फङ्सन त्यसमा आउँछ है। अब साइन एक्सको भ्यालु तपाईँले निकाल्नुहुन्छ, साइन एक्सको ठाउँमा मैले मानौँ साइन 90को भ्यालु निकालेँ, एक्सको ठाउँमा मैले के राखेँ, 90 राखेँ। साइन एक्स छ नि, एक्सको ठाउँमा मैले कति राख्छु, 90 राख्छु भने यो जति पनि एक्स छ सबैको ठाउँमा 90 हालिदिनुहोस्। अब यो तपाईँले भन्नुहुन्छ यो सिम्बल के छ होइन,
हो।
यो सिम्बललाई भन्छ हामी फ्याक्टोरियल भन्छौँ। यसलाई के भन्छौँ, फ्याक्टोरियल भन्छ। यसको अर्थ अब के छ भन्दाखेरि जस्तो मानौँ मैले 3 फ्याक्टोरियल लेखेँ भने यसको अर्थ हुन्छ कि 3सम्म म नेचुरल नम्बर्सलाई के गर्छु, 1 इन्टु 2 इन्टु 3, 3सम्म मल्टिप्लाई गर्छु। ओके, र हामीसँग एउटा अलिकति हुन्छ 0 फ्याक्टोरियल भनेको 1 हुन्छ जहिले पनि, याद राख्ने है। 6 फ्याक्टोरियल छ भने हामी चाहिँ के गर्छौँ, 1 इन्टु 2 इन्टु 3 इन्टु 4 इन्टु 6, 6सम्म जान्छौँ। ओके,
Yes sir.
Five पनि होइन?
ए 5 पनि हुन्छ है, 5 छुट्यो कसैले भन्नु, इन्टु 5 छ इन्टु फेरि 6 हुन्छ है, 6सम्म जानु पर्यो। जतिको फ्याक्टोरियल भनेको छ त्यतिसम्म जानु पर्यो। अब यो फ्याक्टोरियल चाहिँ तपाईँहरूले जतिले कम्प्युटर पढायो होला, कतिले पढाएको छ कम्प्युटरहरू, कम्प्युटर सब्जेक्ट 9 10 मा पढ्यो, को को छ पढाएको छ है?
मैले पढेको मैले पढेको छु।
कम्प्युटर पढ्दाखेरि चाहिँ हामीलाई
हजुर। प्रोग्राममा आउँछ।
क्यु बेसिकमा प्रोग्राम लेख्नुपर्छ फ्याक्टोरियल निकाल्ने, हो कि होइन?
हो।
त्यहीमा पर्छ यो।
त्यहीमा पर्छ है। के तर त्यसको मतलब थाहा थिएन, प्रोग्राम लेख्यो मतलब थाहा छैन,
अँ, ओ थियो अलिकति।
थाहा थियो।
ए थाहा थियो है। Okay, very good.
C प्लसमा भन्नुभएको थियो।
त्यसपछि अब C++ पनि सिक्नु भएको छ
हो, सी प्लसमा भन्नुभएको थियो।
साँच्ची?
फ्याक्टोरियलको।
C++ सिक्नु भएको छ तपाईँहरूले?
हो, अलिकति सिकाउनु भयो थियो सर।
त्यसो भए सी पनि थाहा होला।
हो।
सी थाहा छ है। पोइन्टर पढ्नु भएको छ?
पोइन्टर।
हजुर,
हो, एड्रेस दिन्छ।
Address very good. Computer पढ्नु है तपाईँहरू पनि, सजिलो हुन्छ यस्तो यति पढिसक्यो। 10 क्लाससम्म त हामीलाई यो सी, C++ केही थाहा नै थिएन। मैले त कम्प्युटर लिएर पढाए पनि होइन, एकाउन्ट लिएर पढाएँ मैले 9, 10मा
ए।
है। प्लस टू चाहिँ बायोलोजी लिएर,
म पनि काउन्टर पढेको छु सर, त्यसैले थाहा।
प्लस टू बायोलोजी लिएर पढ्यो नि तपाईँहरूले यहाँ म्याथ पढाउँदैछु है। ठिक छ,
हो।
ओके, don't worry, म अलराउन्डर छु। मैले बायोलोजी पनि पढाएको छु ब्याचलर्समा है, म्याथ पनि इन्जिनियरिङ गरेको छु अनि म्याथ पनि थाहा छ मलाई, बायोलोजी पनि थाहा छ, फिजिक्स केमिस्ट्री सबै थाहा छ है। केही प्रब्लम छ भने सोद्धा आउँछ मलाई। ओके है,
हुन्छ सर।
अब हाम्रो चाहिँ के आयो, एक्सर्साइज आयो। यसको लिमिट निकालेर मलाई अप्सन भन्नु त छिटो छिटो, के हुन्छ यसको limit? X tends to 1 छ है, 1 भ्यालु हाल्नुहोस् त के के आउँछ। यसलाई पहिला सल्भ गर्नुहोस् है तपाईँहरूले, त्यसपछि लिमिटिङ भ्यालु हाल्नुहोस्। तपाईँलाई मैले 2 मिनट चाहिँ दिएँ, 2 मिनट चाहिँ यसमा दिएँ।
Infinite. Infinite.
त्यसपछि हामी अलमोस्ट 6:15 देखि हामी चाहिँ कन्टिन्युटी पढ्न थाल्छौँ है। आज लिमिट्स एन्ड कन्टिन्युटीले सकाउने प्लान छ मेरो। त्यसपछि कन्टिन्युटी पढिसकेपछि यदि हामीसँग टाइमहरू बचिरह्यो भने बाँकी क्वेसन प्र्याक्टिस गरौँला। ओके, कि 6:05 भइरहेछ,
Say infinite.
Infinite.
Infinite आउँदै।
फाइनाइट आइरहेको छ।
इन्फाइनाइट आइरहेछ हो।
हो।
1 plus x cube minus 3 plus 3x divide by 1 minus x into 1 minus x cube, यही हो। के हुन्छ माथि? X cube plus 3x minus 2 divide, multiply गर्नुहोस् त कति हुन्छ 1ले गरेपछि 1 into 1 minus x cube minus x plus x to the power 4 हो।
X cube minus x plus x 4.
अनि x cube plus 3x minus 2 upon x को power 4 minus x cube minus x plus 1 आउँछ।
Yes, sir.
X to the power 4 common झिक्नुहोस् त माथि कति आउँछ यो 1 अपन कति?
Open x.
Okay, यसमा x को भ्यालु हालिदिनुहोस् त कति आउँछ? 1 प्लस 3 माइनस 2 हो, divide by 1 minus 1 minus 1 plus 1 कति आउँछ भ्यालु? 2 अपन 1 1 काट्यो, 1 1 काट्यो, 2
Zero.
जिरो।
अपन 0 हो,
जिरो।
Infinite भयो।
हो कि नै?
यस सर, यो वान माइनस
इन्फाइनाइट आयो। त्यसो भए अब चाहिँ हजुर
सर,
हजुर
त्यो वान माइनस क्युबको पनि त्यो फ्याक्टराइज थ्योरम वाला फर्मुला लगाएर पनि गरेँ, त्यही आयो 2 by 0।
2 by 0 नै आयो।
Yes, sir.
But 2 by 0 आएपछि के हुन्छ यसको भ्याल्यु? इन्फाइनाइट हुन्छ।
Infinite.
Infinite DNE.
An यसको एन्सर चाहिँ हेरौँ एकचोटि। इन्फाइनाइट त
Sir, DNE को फुल फर्म के हो?
डज not exist.
ए।
मैले त डिअक्सिराइबो न्युक्लिक एसिड सुनेको थिएँ।
के सिक्नु भएको थियो?
Deoxyribo nucleic acid.
DNA नै हो त्यो।
डिएनए को हो त्यो।
ओके, डज not एक्जिस्टको लागि चाहिँ यसको लागि राइट ह्यान्ड लिमिट र लेफ्ट ह्यान्ड लिमिट निकाल्नु त पहिला। यो मैले सायद जेईको क्वेसन हालिदिएको छु कि त्यस्तै लागिरहेको छ मैले।
सर, रङ थियो क्वेसन।
क्वेसन ठिक छ कि तपाईँहरूको स्कोपभन्दा बाहिर स्कोप लागिरहेछ?
सर, यो एडभान्स जेईहरूमा यस्तो क्वेसन आउँछ सर, जेई मेन्सहरूमा, एडभान्सहरूमा।
मलाई त्यही लागेको छ, मैले त्यही यो क्वेसन हालिदिएको छु क्या।
यो त पढ्नु पर्यो।
ओके, यसलाई लिभ गरौँ है, म तपाईँलाई चाहिँ छुट्टै प्र्याक्टिस गराउँछु। ओके, हामी आफ्नो चाहिँ छुट्टै सिटमा प्र्याक्टिस गरौँ, ठिक छ?
हुन्छ सर।
ल, फर्स्ट क्वेसन झिक्नुहोस् त पहिला, limit x tends to 2 3x square minus 5। छिटो छिटो एन्सर भन्नुहोस् है मलाई, के आउँछ,
2 नम्बरको छ।
इक्वल टु सर।
कति आउँछ?
Equal to
Limit x tends to 1 x square minus 4x plus 4 divide by x square plus 3x minus 10। यसको एन्सर कति आउँछ यो नि मलाई भन्नुहोस्। थ्रीमा चाहिँ है।
वान आउँछ। टूको।
वान आउँछ।
यसको भ्यालु
वान आउँछ सर।
टूको वान आउँछ।
1 आउँछ।
अँ,
हो।
यसको भ्यालु चाहिँ कति आउँछ?
टूको।
कसको?
टूको वान आउँछ।
2 को
टू वालाको वान आउँछ।
टू वालाको वान आउँछ।
1 आउँछ, यहीँबाट भनिदिनु भएको।
हो।
हो, बेस सेम हो। बेस सेम भयो।
ओके, सल्भ गर्नुहोस्, त्यो त ट्रिक चाहिँ बुझेँ, ट्रिक पनि काम गरिरहेको छ कि छैन त्यो पनि चेक गर्नुहोस् न है। यो क्वेसन चाहिँ जेईको होइन है, यो चाहिँ मैले बुकबाटै हालेको थिएँ। यसलाई फेरि ट्राई गर्नुहोस् है। अब अहिले म चाहिँ सल्भ गर्छु यसलाई।
सर, कुचानमा हेराइदिनु।
1 प्लस एक्स, हामीले चाहिँ एलसिएम गल्ती ल्याएको थियौँ, थाहा छ तपाईँहरूले? मैले अहिले भरे रियलाइज चाहिँ गरेँ। 1 माइनस एक्स छ, minus 3 upon 1 minus x cube छ नि त। यो त 1 ए को क्युब माइनस बीको क्युब छ कि छैन यो? यसको एलसिएम लिँदाखेरि त 1 माइनस एक्स क्युब मात्रै
छ।
सर, म यसरी नै निकालेको छु।
आउँदैन, आउँछ कि आउँदैन?
अँ।
यसरी निकालेको।
ल, यसको के हुन्छ होला हाम्रो? ल, स्टार्ट गर्नु है। 30 सेकेन्ड छ है त तपाईँहरू।
हेर्नुहोस् त,
एसआई युनिट अफ इलेक्ट्रिक पोटेन्सियलको एसआई युनिट।
त्यो भ्यालु चाहिँ 1 आउनु पर्ने जस्तो छ। यहाँ कति हुन्छ अब हेर्नुहोस् त, यसको चाहिँ मैले 1 माइनस एक्स यहाँ कति हुन्छ? 1 plus x plus x square हो। यतापट्टि के आयो? 1 plus x plus x square minus 3 आउँछ हो।
हो, आउँछ।
ओके, भ्यालु हाल्दाखेरि चाहिँ 1 plus 1 plus 1 3 minus 3 यति आइहाल्छ। यसमा सिधै भ्यालु नहालौँ त्यसो भए 0 बाई 0 आइहाल्छ होइन अहिले।
हो।
X square plus x minus 2 divide by यो भनेको त 1 माइनस एक्स क्युब नै हो हो।
हो।
यसलाई चाहिँ 1 माइनस एक्स क्युब भन्दा पनि त्यही लेखौँ र यसलाई चाहिँ अलिकति के फ्याक्टराइज गर्न मिल्छ त? 1 माइनस एक्स छ, यो भनेको कति? 1 plus x plus x square. के फ्याक्टराइज गर्न मिल्छ यसलाई? X square plus x plus minus 2लाई x square plus 2x minus x minus 2 आउँछ भनेको एक्स कमन झिक्यो भने x plus 2 minus 1 common झिक्यो भने एक्स प्लस 2
2x minus
X plus
भने माथिको फ्याक्टराइज के आउँछ? एक्स माइनस 1 आउँछ, अर्को भनेको एक्स प्लस 2 आउँछ हो।
X minus plus two.
1 माइनस एक्स आउँछ, यहाँ कति आउँछ?
हो।
1 plus x plus x square आउँछ। यसबाट मैले माइनस कमन झिक्यो भने यो टर्मबाट के आउँछ? माइनस 1 माइनस एक्स हुन्छ, यो
हो, हुन्छ।
Yes.
एक्स प्लस 2 हुन्छ, divide by 1 minus x हुन्छ। यो माइनसले यसमा मल्टिप्लाई गरिदिउँ त के आउँछ? ए नगरौँ, प्लसमै छ सबै, 1 plus x plus x square हो। यो त काट्न मिल्यो,
हो।
माइनस एक्स माइनस 2 आयो, divide by 1 plus x plus x square.
हो।
अब यसमा भ्यालु 1 हाल्नु, 1 हाल्नु त, 1 हालेपछि कति आउँछ यसको value? Minus 1 minus 2 upon 1 plus 1 plus 1
three.
-1.
minus 3 upon कति आयो? 3 आयो, काटेपछि
-1.
Minus
-1.
Minus 1 आयो। अप्सनमा छ माइनस 1 रहेछ है।
छ।
ठिक छ,
Yes sir.
बुझ्नुभयो?
Yes sir,
two.
Yes, sir.
बुझिसकेँ।
Yes, sir.
के क्लियर छ है? अब
हो।
अलिकति अपरेसन चाहिँ गर्नु पर्यो, छुट्टै मेथड चाहिँ युज गर्नु पर्यो, सल्युसन चाहिँ आउँछ है। त्यसो भए अब चाहिँ तपाईँले रेसनलाइजेसन मेथड युज 2 नम्बरको एन्सर निकालिदिनुहोस्। यो चाहिँ यसको सल्भ कतिले गर्नुभयो?
गरेँ सर।
यसले सल्भ गर्नुभयो? 1 नै आउँछ हो,
हो।
स्योर छ?
अँ सर।
ए मलाई किन न किन लागिरहेको 0 आउनु पर्यो।
एकपल्ट गर्नु न तपाईँ।
ए म गर्नु? ओके, यो भनेको के छ हामीसँग एक्स माइनस टूको होल स्क्वायर छ हो।
अँ।
10लाई फ्याक्टराइज गर्दाखेरि के आउँछ हामीसँग? 3 ल्याउनु छ, कति आउनु पर्यो? 5 र 2 हो कि होइन?
5 2।
भने एक्स माइनस 5 आउँछ एउटा, एउटा के आउँछ? एक्स प्लस 2 आउँछ हो।
सर, त्यहाँ x square plus 3x plus 10 हुनुपर्छ नि।
X square plus 3, okay. त्यसपछि
एकपल्ट यस्तो फ्याक्टराइज गर्नु न, म्याचै भएन मेरो।
एक्स स्क्वायर 10 छ भने के गर्नु पर्यो? हामीले माइनस गरेर 3 ल्याउनु पर्नेछ भने plus 5x minus 2x 3 आउँछ, माइनस 10 हो। X minus 2 x minus 2 factorize गर्दाखेरि चाहिँ एक्स कमन झिक्यो भने के हुन्छ?
Yes sir.
एक्स प्लस 5 हुन्छ, माइनस 2 कमन झिकेपछि के हुन्छ? एक्स प्लस 5 हुन्छ हो,
Yes sir. Yes.
मिल्यो?
Yes sir.
भने x minus 2 x minus 2 divide by यो त एक्स प्लस 5 कमन आयो, एक्स माइनस 2 आयो, x minus x minus 2 काट्न मिल्छ। एक्सको भ्यालु हालिदिउँ त, कति छ हामीसँग भ्यालु?
Yes sir.
1 छ है।
1
अनि 1 minus 2 minus 1 plus 2 कति?
1 plus 2, 1 plus 5 छ नि।
ओके, 1 प्लस 5 छ है। कति भयो? माइनस 1 अपन
Minus 1 by 6.
6 आयो। कति आयो? Minus 1 upon 6।
Minus 1 by 6.
ठिक छ।
त्यो ट्रिक चाहिँ के भयो, काम गरेन।
Yes sir.
ट्रिक्स काम गरेन है, कहिले काहीँ गर्दैन पनि, त्यही भएर सल्युसन गर्न भन्छ तपाईँहरूले।
ट्रिक रिस्की रहेछ।
रिस्की रहेछ ट्रिक्स चाहिँ, प्रायः रिस्की नै हुन्छ। यो ट्रिक्स चाहिँ जुन छ नि त्यो डेरिभेसन गर्ने टाइममा यो के भन्छ डिफ्रेन्सिएसनमा काम लाग्छ क्या। यसको चाहिँ जुन सल्युसनहरू तपाईँ लिमिट्स गरिराख्नु भएको छ नि, लिमिट्सको सल्युसनहरू, त्यो Derivative सिकिसकेपछि एउटा लप्टल रुल भन्ने हुन्छ, धेरैले चाहिँ त्यसलाई एल हस्पिटल रुल भनेर पनि पढ्छ है।
Yes sir.
त्यो लप्टल रुलले चाहिँ के गर्छ, एकदम इजी बनाइदिन्छ डेरिभेटिभ सिकिसकेपछि। अहिले अलिकति गाह्रो लाग्ला तर पछि पछि एकदम सजिलो हुँदै जान्छ है। ओके,
Yes sir.
त्यसो भए अर्को चाहिँ क्वेसन नम्बर 2 गर्नुभयो त रेसनलाइजेसन गरेर?
होइन, अब गर्छु।
छिटो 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 माइक म्युट गर्छु म, एक मिनटमा आएँ। Hello hello hello, answer निकाल्नु भयो त?
आएन।
आएन?
जेरो।
0 आयो? सबैको त्यही आएछ?
वान आउँछ।
जिरो आयो।
सल्भ गरौँ त्यसो भए। के छ लिमिट
जिरो नै हुन्छ sir.
Sir zero आयो होला।
x tends to 0 छ। म चाहिँ लिमिट पछि युज गर्छु, अहिले चाहिँ म सिधैलाई सल्भ गर्छु है, रेसनलाइज गर्छु। रेसनलाइज गरेपछि के हुन्छ हेरौँ त। रुट अन्डर 1 प्लस एक्स छ minus root under 1 minus x छ हो। तल चाहिँ के छ? 2x छ। अलिकति root under 1 plus x minus root under 1 minus x छ, तल चाहिँ के छ? 2x छ। यसलाई मैले मल्टिप्लाई गर्छु केले? Root under 1 plus x plus root under 1 minus एक्सले हो। अनि यहाँ पनि के गर्नु पर्यो, मैले मल्टिप्लाई गर्नु पर्यो 1 plus x plus root under 1 minus x हो। अनि हामीसँग के आउँछ, 1 plus x minus 1 minus x आउँछ, डिभाइड बाई 2x आयो, 2x root 1 plus x आउँछ, अर्को भनेको 2x root 1 minus x आउँछ। हामीलाई टेन्स टु 0 भनेको छ होइन, हो।
Yes sir.
अनि यो त माइनस प्लस काटेपछि त 0, अहिले पनि 0 बाई 0 आइरहेछ, छ कि छैन?
तलमाथि
छ।
1 plus x minus 1 plus x upon 2x कमनै झिकौँ, 1 plus x plus 1 minus x, यहाँ पनि 2x 2x काट्न मिल्छ।
Yes.
अनि 1 1 चाहिँ कति आयो, माथि 0 आइदियो हो, अनि इक्वल्स टु 0 हुन्छ। Very good.
Multiply गरेन भने के हुन्छ
कहाँ मल्टिप्लाई गरेनौ भने
त्यो फर्स्ट स्टेपमा?
यो स्टेपमा यदि तपाईँले मल्टिप्लाई गर्नु भएन भने यसमा चाहिँ सिधै भ्यालु हाल्नुभयो भने के हुन्छ, 0 बाई 0 फर्म आउँछ है।
हजुर,
यो
त्यसरी गर्न मिल्दैन?
मिल्दैन नि त्यसरी। 0 बाई 0 तपाईँ 0 लेख्न सक्नुहुन्छ र? मैले अस्तिदेखि भन्दैछु नि, इनडिटर्मिनेन्ट फर्म हुन्छ त्यो। कि तपाईँ पनि त्यो विद्यार्थीहरूमा हुनुहुन्छ कि 0 मान्छेलाई 0वटा आँप बाँट्यो भने एउटा एउटा आँप पाउँछ,
होइन सर।
होइन नि है? ओके, बुझ्नुभयो? यसमा सिधै भ्यालु हाल्नुभयो भने के हुन्छ हेर्नु त, 1 प्लस 0को रुट छ माइनस 1 माइनस 0को रुट छ भने यसको भ्यालु कति आउँछ, 1 माइनस 1 तल पनि 0 आयो, 2 इन्टु 0 तल पनि के आयो, 0 बाई 0 आएन सिधै भ्यालु हाल्दाखेरि। त्यही भएर के गर्नुपर्छ, रेसनलाइज गर्नुपर्छ। ओके,
Yes sir.
Yes sir.
त्यसो भए मलाई तपाईँहरूले के गर्नुहोस् भने फर्मुला मेथड तपाईँहरूले आफै युज गर्नुहोला। 4 नम्बरमा जुन फन्डामेन्टल थ्योरम छ त्यसलाई युज गर्नुहोला। यो तपाईँहरूको लागि होमवर्क भयो। स्क्रिनसट लिइहाल्नुहोस् है, तुरुन्तै
सो तपाईँ भेट्नुहुन्न?
भेज्छु, पठाउँछु। नानीको घर चाहिँ कहाँ हो
कसको सर?
तिम्रो?
वीरगन्ज।
वीरगन्ज, त्यही भएर अलिकति टोन आइरहेछ।
के को टोन?
ओके, भेज्नु भन्यो नि तिमीले। ओके, ठिक छ।
ए मैले।
ल यहाँ हेरौँ है, यो पनि त्यो सेम रेसनलाइजेसन मेथड छ, सल्भ गर्नुहोस्, सेम कुरा छ है। ओके, अलिअलि गाह्रो हुँदै गइरहेछ। गर्नुहुन्छ यस्तो खाले क्वेसन्सहरू पर्मुटेसनको?
नाइस सर।
यसको सिम्बल यो मतलब के हो सर? यसको डबल पाइ त्यो।
छोडिदिनु, अहिले छोडिदिनुहोस् कुराहरू, अहिले छोडिदिनुहोस्। ओके, यसमा चाहिँ अलिक कम्प्लेक्स खाले क्वेसन्सहरू छ, तपाईँलाई अहिले चाहिँ त्यस्तो काम लाग्दैन। एउटा म क्वेसन अझै दिन्छु है, यो क्वेसन तपाईँले छिटो छिटो सल्भ गरेर मलाई भन्नुहोस् त। ए ट्रिग्नोमेट्रीको कन्सेप्ट थाहा छ है, अब क्वेसन दिँदा हुन्छ। साइन एएक्स अपन एक्स कति हुन्छ यसको भ्याल्यु?
वान हुन्छ।
एस ए हुन्छ सर।
फोनमा घुसेर ए हुन्छ, ए कसले भन्यो अनि वान कसले भन्यो?
मैले भनेको
ए भन्ने को छ नाम भन?
हिमांशु हो sir.
Himanshu Ojha, very good. अनि वान भन्ने को छ भन्नुहोस् त? भन्नुहोस् भन्नुहोस् छिटो छिटो, मैले आवाज चाहिँ चिन्छु है, फेरि मलाई नामै नपरोस्।
त्यो मैले भनेको थिएँ। त्यो डाइरेक्ट रूपमा त अघि तपाईँले भन्नुभएको थियो नि कि एस इक्वल टु।
को हुनुहुन्छ नाम भन्नुहोस्? सिद्धि मिश्रा है, भेरी ब्याड,
त्यो साइन एक्स अपन एक्स हुन्छ तब नि वान
ध्यान दिनु पर्यो। यहाँ पनि एएक्स हुनु पर्यो हो कि होइन?
हो। हो सर।
अँ।
यहाँ पनि एएक्स हुनु पर्यो। तर हाम्रो क्वेसनमा त्यो छ
छैन।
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 छैन, छैन भने बनाउनु पर्यो। कसरी बनाउन मिल्छ त? हामीले के गर्ने यसलाई? लिमिट एले त एक्सलाई मल्टिप्लाई गरेपछि जिरोलाई पनि मल्टिप्लाई जिरो जिरै हुन्छ यो हो।
उम्,
साइन एएक्स त एएक्स आयो नै आयो, डिभाइड बाई यहाँ चाहिँ के छ, एउटा मैले एले मल्टिप्लाई गरेँ भने माथि पनि एले मल्टिप्लाई गर्नुपर्छ हो।
Yes.
अब
अच्छा।
हो।
यसको भ्यालु अब के आयो, 1 आयो हो। अनि 1 into a is equals to के ए।
ए।
ओके,
Yes sir.
अब तपाईँहरूलाई चाहिँ मैले ट्रिकी क्वेसन भन्छु एउटा, मैले जो कुरा अहिलेसम्म भनेको छैन त्यो म तपाईँहरूलाई दिन्छु। लिमिट तपाईँहरूले तुरुन्तै भनिदिनुहुन्छ यसको एन्सर, अनि म चाहिँ के भन्नु थाहा छ,
Wrong.
के?
त्यो भनेपछि भन्छु है म। Sine x degree divide by x. ल यसको भ्यालु के हुन्छ छिटो छिटो भनिदिनुहोस् त। हामीले पढाएको छौँ।
1.
जिरो हुन्छ, अझ वान हुन्छ, वान हुन्छ।
वान हुन्छ,
अँ।
सही
सबैको एन्सर वानै हो।
Yes sir.
Yes sir.
Sine by x भइहाल्छ त्यो त।
सबैको एन्सर, जसको एन्सर वान छ उनीहरू एब्सोल्युटली रङ छ है। बुझ्नुभयो? मलाई थाहा थियो, मैले सुरुमै भनेको थिएँ नि, म एउटा क्वेसन दिन्छु, तपाईँलाई तुरुन्तै खुरुक्क एन्सर दिनुहुन्छ, अनि म लास्टमा के भन्छु, गल्ती छ।
Wrong.
त्यो एक्सको पावर सर जिरो छ, यानि एक्स साइन वान छ।
एक्सको पावर जिरो होइन त, त्यो एक्स डिग्री छ है। एक्सको पावर जिरो भन्दैन त्यसले,
एक्सको डिग्री जिरो छ।
एक्सको डिग्री जिरो छ भने होइन, एक्स 1 डिग्री लेख्छौ, 1 degree 2 degree 3 degree लेख्छौ नि,
अँ।
हो।
डिग्री के डिग्री, ज्वरो आएको बेला भन्छ नि यति डिग्री बोखार छ, के भन्छ फिभर छ। बुझ्नुभयो? यहाँ चाहिँ के दिएको छ हामीलाई, एङ्गल दिएको छ डिग्रीमा, तर खासमा स्ट्यान्डर्ड फर्मेटमा के लेखिन्छ, रेडियनमा युज हुन्छ।
बुझ्यो बुझ्यो।
केमा युज हुन्छ?
हो, रेडियनमा।
रेडियनमा। अब डिग्रीलाई चाहिँ के गर्नु पर्यो, रेडियनमा चेन्ज गर्नु पर्यो।
ए रेडी।
हामीसँग के हुन्छ, 1 डिग्री बराबर कति radian,
9 by
pi by 180 degree, यति Radian हुन्छ, हो कि होइन?
180 degree. हो।
अनि एक्सले गर्यो भने कति, एक्स डिग्री बराबर कति हुन्छ, एक्स पाई 180 Radian हुन्छ, हो।
By one.
भ्यालु हाल्नुहोस् अब त्यहाँ के हुन्छ, भ्यालु हालेपछि limit x tends to 0, यसको ठाउँमा मैले चाहिँ यो राख्यो भने केही फरक पर्छ?
हो।
एक्स पाई अपन 180 राख्यो भने त जिरो जिरोको जिरो हुन्छ कि हुँदैन? हुन्छ नि है।
हुन्छ।
भने sine x pi upon 180 divide by, यहाँ एक्स मात्रै छ, कति छ, एक्स मात्रै छ। मैले के गरेँ, मल्टिप्लाई गरिदिएँ पाई बाई 180ले, मल्टिप्लाई गरेँ, यहाँ डिभाइड चाहिँ गरेँ भने यहाँ पनि के हुन्छ, पाई बाई 180 हुन्छ।
हो।
अब यसको भ्यालु हामीसँग आयो कति, 1, 1 इन्टु पाई बाई 180, भ्यालु कति एन्सर आयो, 1 अपन 190। बुझ्नुभयो नानी बाबुहरू?
Yes sir.
Yes sir.
ठिक छ?
यस, यो अलग टाइपको क्वेसन थियो त्यसैले।
Yes sir.
अलग टाइपको क्वेसन थियो, त्यसैले क्वेसन प्राय अलग टाइपकै हुन्छ। इन्ट्रान्समा सोधिने त्यो तपाईँहरू थ्योरीमा जुन लेख्नु भएको छ नि, अहिलेसम्म पढेर आउनु भएको छ त्यो थ्योरीहरूमा, त्योभन्दा अलिकति फरक नै हुन्छ, हुन्छ त्यही कुरा अलिक ट्विस्ट गरेको, जस्तो यहाँ ट्विस्ट थियो, सानो ट्विस्ट सबैले गल्ती गरिदियो है।
अँ।
होस्ट चाहिँ को हुनुहुन्छ? होस्ट क्लासमा छैन,
यस सर।
यो एडमिट चाहिँ गर्ने काम गर न राजा, बिचमा पपअप आउँछ। ओके
हुन्छ सर।
ल, त्यसो भए एउटा अझै क्वेसन गरौँ है तपाईँहरूले छिटो छिटो। यो चाहिँ यसमा केही ट्विस्ट छैन, सजिलो गयो तरिकाले गर्नुहोस् है।
हुन्छ।
ल tan x upon x यसको भ्यालु के हुन्छ?
वान।
वान हुन्छ।
One.
ए ध्यान दिएर है फेरि,
हुन्छ, वान। ठिक छ, एकपल्ट अझ गरिरहेछु।
अँ, वानै हुन्छ।
वानै हुन्छ, I'm sure. ल।
त्यहाँ भन्नुभएको थियो यस्तो।
त्यो वान हुन्छ।
1 हुन्छ, स्योर हो?
One नै हुन्छ।
हो।
अँ, अँ,
अँ सर,
भेरी गुड, यसको एन्सर 1 नै हुन्छ।
लाइट के दिजिए।
त्यो इक्जाम्पलमै थियो यो।
ए इक्जाम्पलमै थियो।
अँ।
मैले
Yes.
Okay, त्यसो भए अर्को क्वेसन गर्नु जो इक्जाम्पलमा छैन।
लेखेको थियो कपीमा।
X tends to 0 1 minus cos x divide by x कति हुन्छ यसको भ्यालु?
1 by x minus 1।
के आउँछ?
1 by x minus 1 सायद।
1 by x minus 1। यसको भ्यालु चाहिँ 0 हुन्छ है।
सही
कसरी भयो सर?
तपाईँहरूलाई सब मल्टिपल एङ्गल थाहा छ?
थाहा छ।
हो।
Yes, sir, थाहा छ।
सब मल्टिपल एङ्गलमा चाहिँ यो युज गर्नुहोस् त, के हुन्छ भन्नुहोस् त मलाई,
1 minus cos sin square
minus
के हुन्छ? Sine x by 2 sine x के हुन्छ?
sin square x
Sine square.
sin square x.
Very good. अनि यहाँ चाहिँ के आउनु पर्यो? साइन स्क्वायर एक्सलाई मैले sine x into sine x लेख्न सक्छु नि।
Yes sir.
Yes.
हो।
मात्रै मात्रै मैले एक्स लेखेँ अनि लिमिट मैले लेखेँ के? X tends to 0। अब यो जुन लिमिट छ एक्स टेन्स टु 0, यसको लागि पनि जान्छ, यसको लागि पनि आउँछ, हो कि होइन?
आउँछ।
यसको लागि मात्रै हेऱ्यो भने मैले यसको लागि मात्रै हेऱ्यो भने हाम्रो भ्यालु 1 आउँछ
हुन्छ।
इन्टु। अब यसको लागि हेऱ्यो भने के हुन्छ? Sine 0,
zero.
0
Sine 0को भ्यालु कति? 1 इन्टु 0 भनेको अर्थ 0। बुझ्नुभयो?
0.
हो।
Yes sir.
सजिलो थियो है,
Yes sir.
धेरै सजिलो थियो है, त्यही पनि मिस्टेक गर्नुभयो। म चाहिँ यो भन्दिनँ कि लाज लाग्नुपर्छ, थाहा छ तपाईँहरूलाई चाहिँ फर्स्ट टाइम छ, आउँछ है, पछि पछि आइहाल्छ, don't worry, हिम्मत हार्नु हुँदैन है। ओके, ल त्यसो भए अब हामी चाहिँ कहाँ जान्छौँ?
Yes, sir.
अब आधी घन्टा बितिसकेको छ, हामी चाहिँ आफ्नो अर्को टपिक कन्टिन्युटीमा जान्छौँ। कहाँ जान्छौँ अब?
Continue.
कन्टिन्युटीमा जान्छौँ। Continuous function, a function for which a small change in the independent variable causes only a small change and not a sudden jump in the dependent variable are called continuous function, blah blah blah. यसको अर्थ बुझ्नुहोस् है। अब हामीसँग एउटा ग्राफ छ, यो ग्राफमा हामी कन्टिन्युअस फङ्सन कसलाई भन्छौँ? जसले के गर्छ भन्दाखेरि ग्राफ प्लट गर्दाखेरि मानव यो पोइन्टसम्म प्लट गर्यो, एउटा पोइन्टमा जम्प गर्यो र यहाँ आयो, यस्तो फङ्सनलाई हामी चाहिँ कन्टिन्युअस भन्दैनौँ। के भन्छौँ यसलाई? डिसकन्टिन्युअस फङ्सन भन्छौँ। सिधै सिम्पली बुझ्दाखेरि कन्टिन्युअस कतिखेर भन्ने, जतिखेर तपाईँले जुनसुकै ग्राफलाई प्लट गर्दाखेरि तपाईँको पेन चाहिँ उठ्नु भएन। जस्तो कि मैले यहाँदेखि यहाँसम्म लेखेँ, जहाँसम्म पनि जान मिल्छ है, मेरो पेन त उचालेको छु मैले, छैन नि? यदि मैले एकचोटि पनि पेन उचालेन भने त्यो फङ्सन कस्तो हुन्छ?
No sir.
कन्टिन्युअस हुन्छ।
Continuous.
यदि मलाई पेन उचाल्ने आवश्यकता पर्यो भने त्यो चाहिँ के हुन्छ?
Discontinuous.
Discontinue.
Discontinuous.
Continuous. बुझ्नुभयो सिम्पल भाषामा
Yes, sir.
हो।
Yes.
है? Okay, namely we may that a function is continuous at fixed point if we can draw the graph of the function around the point without lifting the pen from the plane of the paper. भर्खर मैले त्यही कुरा भनेको छु,
हो।
ठिक छ? यो फङ्सन के छ? यो फङ्सन के छ?
Continuous.
Continue छ।
कन्टिन्युअस है।
हो।
यो फङ्सन के छ?
यो डिस्कन्टिन्युअस।
Discontinuous.
डिसकन्टिन्युअस छ।
Discontinuous.
हो।
ओके, लेखेकै छ है।
लेखेकै छ।
यो फङ्सन के छ?
Discontinuous.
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 Yes, sir.
हो।
यो फङ्सन के छ?
कन्टिन्युअस।
Continuous.
Continuous छ
चिन्न सक्नुहुन्छ है।
हो।
Yes, sir.
sir.
अब कन्टिन्युटी अफ फङ्सन चाहिँ कसरी एउटा पोइन्टमा पत्ता लगाउने त? सिम्पल कुरा छ, एलएचएस आरएचएल इक्वल हुनु पर्यो, सँगसँगै त्यसको फङ्सन भ्यालु पनि इक्वल हुनु पर्यो। सक्यो। के के हुनु पर्यो? Right hand limit
Equal to RHS.
equals to functional value at a.
Functional value.
If हामीले चाहिँ के भन्यो, एक्स इक्वल्स टु ए भन्छौँ भने, एक्स टेन्स टु ए भन्यो भने, ठिक छ।
हो।
Yes sir.
यदि हामीलाई कुनै लिमिट दियो अनि हामीलाई भन्छ कि यो फङ्सनलाई चाहिँ तपाईँले यो डिसकन्टिन्युअस फङ्सन छ, यसलाई चाहिँ तपाईँले कन्टिन्युअस बनाउनुहोस्, अनि हामी चाहिँ के गर्छौँ, त्यसको एलएचएल निकाल्छौँ, आरएचएल निकाल्छौँ, ठिक छ। त्यो जहाँ आइरहेछ नि त्यो भ्यालुमा चाहिँ हामी के गर्छौँ, त्यसको फङ्सन भ्यालु चाहिँ त्यही छ भने त्यसलाई कन्टिन्युअस भनिदिने, छैन भने के गरिदिने, छैन भनिदिने। अब यसको लागि एउटा सानो इक्जाम्पल, अनि तपाईँलाई मैले भन्नुहोस् कि त्यो कन्टिन्युअस छ कि छैन। ओके,
हो।
इक्जाम्पल है, मसँग एउटा फङ्सन छ जसको भ्यालु चाहिँ कति छ, X square minus 4 छ डिभाइड बाई एक्स माइनस 2 छ at x is not equals to 2, जतिखेर 2 चाहिँ छैन एक्सको भ्यालु र 4 छ मसँग at x equals to 2, के यो फङ्सन कन्टिन्युअस छ? के यो फङ्सन कन्टिन्युअस छ? छिट्टो छिट्टो
सर छ।
छ है। प्लट गरेर भन्नुभयो कि त्यस्तै हावातालमा?
सर त्यहाँ टूले चेक गर्यो भने त त्यहाँ अनडिफाइन आइहाल्छ नि।
के हेरौँ, यहाँ चाहिँ के गर्नु पर्यो हामीले सबभन्दा पहिला लेफ्ट ह्यान्ड लिमिट निकाल्नु पर्यो, भनेको लिमिट एक्स टेन्स टु के 2 minus x square minus 4 upon x minus 2। Value हालौँ त के हुन्छ? एक्स प्लस 2 आउँछ। लिमिट एक्स टेन्स फ्याक्टराइज गर्यो भने आउँछ। यसमा 2 हाल्दाखेरि चाहिँ 2 प्लस 2 हामीसँग कति आयो?
हो।
4 आयो। सेम एज आरएचएल निकाल्नुहुन्छ भने के आउँछ? Limit x tends to 2 plus, यहाँ पनि फेरि एक्स प्लस 2 नै आउँछ। भ्यालु कति? 2 प्लस 2 भनेको 4 नै आउँछ। र हाम्रो चाहिँ फङ्सनल भ्यालु कति दिएको छ?
4.
एफ अफ 2 4 दिएको छ, यहाँ छ दिएको है। एक्स इक्वल्स 2 मा चाहिँ के हुन्छ? 4 हुन्छ भनेर दिएको छ। अनि हाम्रो चाहिँ के आयो? LHL at x tends to 2 is equals to RHL at x tends to 2 is equals to के? F of 2. So this function is continuous.
Continue.
Okay,
Yes, sir.
ठिक छ। अब कहिले काहीँ के हुन्छ? डिसकन्टिन्युअस पनि हुन्छ। के हुन्छ? कहिले काहीँ डिसकन्टिन्युअस पनि हुन्छ। फर इक्जाम्पल, अर्को इक्जाम्पल है एउटा, यदि मसँग एफएक्स दिएको छ, fx is equals to 1 plus x square, जतिखेर एक्सको भ्यालु कहाँ छ? 0 देखि 1 को बिचमा छ। ओके, र 2 माइनस एक्स छ कतिखेर? जतिखेर when x is greater than 1 है। भने कन्टिन्युअस छ कि डिसकन्टिन्युअस छ? छिटो छिटो भन्नुहोस् त के हुन्छ?
डिसकन्टिन्युअस।
सरी है, मैले एट त भन्यो भनेन, कसरी डिसकन्टिन्युअस भनिदिनु भयो? At x equals to 1
Discontinuous.
discontinuous, थाहा थियो एक्स इक्वल्स टु 1 नै दिनुहुन्छ भनेर।
हो। त्यहाँ वान वान हजुरले थप्नु नै भएछ।
डिसकन्टिन्युअस है, तर कुन पोइन्टमा? ल सबैको त्यही आयो, डिसकन्टिन्युअस नै आयो। हेरौँ, सबभन्दा पहिला एक्स इक्वल्स टु 1 मा दिएको छ भने हेर्नु यहाँ के दिएको छ? एक्स जतिखेर 1 सँग इक्वल छ भने हाम्रो फङ्सन यो हुनु पर्यो भने f of 1 is equals to के? 1 प्लस 1 को स्क्वायर, that is कति?
2।
टू।
2। अर्को लेफ्ट ह्यान्ड लिमिट निकालौँ, एक्स टेन्स टु के? 1 minus f of x. 1 minus भनेको 1 भन्दा कम हो कि होइन? भने यसैभित्र पऱ्यो कि परेन?
Yes, sir.
पर्यो।
पऱ्यो भने 1 प्लस एक्स स्क्वायर नै हुन्छ। भने 1 प्लस 1 को स्क्वायर, यसको भ्यालु पनि कति? 2। तर जतिखेर limit x tends to 1 plus fx गऱ्यो भने राइट ह्यान्ड लिमिट निकाल्दाखेरि 1 भन्दा ठुलो आउनु पर्यो।
2.
1 भन्दा ठुलोको लागि कुन फङ्सन छ? 2 माइनस एक्स हो।
एक्स।
2 माइनस 1 कति भ्यालु आयो यसको? 1 आयो।
वान।
1.
के मेरो एलएचएल, आरएचएल र एफ अफ 1 बराबर छ त? यही बराबर छैन,
छैन।
छैन। छैन।
हो कि होइन? भने So के डिसकन्टिन्युअस।
Yes, sir.
बुझ्नुभयो?
Yes, sir.
Yes sir.
सजिलो छ है।
Yes, sir.
Sir,
हजुर,
एकचोटि डिसकन्टिन्युअस हुने कन्डिसन भन्नुहुन्छ?
जतिखेर हाम्रो चाहिँ left hand limit, right hand limit र एफ अफ ए यदि बराबर छ भने कन्टिन्युअस, यदि कुनै पनि बराबर भएन भने डिसकन्टिन्युअस। सजिलो छ। यदि मसँग LHL is not equals to RHL आयो है, र is equals to f of a आयो भने पनि चाहिँ के छ? डिसकन्टिन्युअस। के छ यो? डिसकन्टिन्युअस छ। यदि मसँग एलएचएल इक्वल्स टु आरएचएल आयो बट not equals to के एफ अफ ए आयो भने डिसकन्टिन्युअस छ। ठिक छ?
Yes sir.
Okay,
Yes sir.
अब हामीसँग डिसकन्टिन्युटीको पनि के हुन्छ? क्लासिफिकेसन्सहरू हुन्छ। के हुन्छ? क्लासिफिकेसन्सहरू हुन्छ। यसमा पनि हेरौँ के के मैले के के लेखाएको रहेछु। के यो त लिमिट्सको लागि भइहाल्यो। के इलस्ट्रेट गरेको छ यहाँ, अलिकति गाह्रो गयो, त्यही भएर मैले यसलाई चाहिँ पढिनँ है। अब continuity of the function in an interval के भनेको छ? Function is said to be continuous in a comma b if f is continuous at each and every point belonging to a comma b. A र बी को बिचमा के हुनु पर्यो? हरेक पोइन्टमा चाहिँ के हुनुपर्छ? कन्टिन्युअस हुनु पर्यो त्यो फङ्सनलाई चाहिँ कन्टिन्युअस भन्नको लागि। ओके, जुन कुरा मैले डिस्क्राइब गरेँ इक्जाम्पल दिएर त्यही कुरा यहाँ भन्दैछ। अब function is said to be continuous in a close interval a comma b. यो त ओपन इन्टरभलको लागि थियो। क्लोज इन्टरभल भनेको ए र बी जुन छ नि, यसको क्लोज इन्टरभल भनेको ए र बी पनि इन्क्लुड हुनु पर्यो। सिम्पल कुरा हो कि होइन? भने के हेर्नु पर्यो त?
Yes sir.
पहिला ओपन इन्टरभलमा चाहिँ मेरो मिलिरहेको छ कि छैन, कन्टिन्युअस छ कि छैन, त्यो चाहिँ चेक गर्नु पर्यो। त्यसपछि यो ए पोइन्टमा चाहिँ कन्टिन्युअस छ कि छैन त्यो चाहिँ चेक गर्नु पर्यो। सँगसँगै यो मेरो पोइन्ट बीमा चाहिँ कन्टिन्युअस छ कि छैन त्यो पनि चेक गर्नु पर्यो। भने तिनटै कुरा चेक गर्नु पर्यो। ठिक छ, बुझ्नुभयो?
Yes sir. Yes sir.
त्यसपछि के छ नोटमा लेखा छ, अल पोलिनोमियल्स ट्रिग्नोमेट्रिक फङ्सन। मैले योभन्दा पहिलाको क्वाड्रेटिक पढाउँदाखेरि पनि सायद मैले भनेको थिएँ, जति पनि पोलिनोमियल इक्वेसन हुन्छ सबै चाहिँ के हुन्छ, पोलिनोमियल एक्सप्रेसन्सहरू सबै कन्टिन्युअस हुन्छ भनेर मैले भनेको थिएँ, मलाई जति याद छ हो।
हो।
के छ यो smart mailing. Trigonometrical function, exponential function, logarithmic functions are continuous in their domains. आफ्नो डोमेनमा चाहिँ सबै के हुन्छ? कन्टिन्युअस हुन्छ। If f of x and g of x are two functions that are continuous at x equals to c, then the function defined by f1x is equals to fx plus minus gfx, f2x is equals to kfx भनेको केहीले प्लस दुईटा फङ्सन यदि कन्टिन्युअस फङ्सन छ त्यसलाई चाहिँ जोड दियो अथवा त्यसलाई केही स्केलरले मल्टिप्लाई गरिदियो है, ठिक छ, अथवा त्यो दुईटा फङ्सनलाई नै मल्टिप्लाई गरिदियो भने पनि त्यही पोइन्टमा त्यो सबै चाहिँ के हुन्छ? कन्टिन्युअस नै हुन्छ। ठिक छ। Further if g of c is not zero then f of x यो चाहिँ के हुनु पर्यो? जिरो चाहिँ हुनु भएन भने is also continuous at x equals to c भने यो फङ्सन पनि के हुन्छ? कन्टिन्युअस हुन्छ। कतिखेर? एक्स इक्वल्स टु सी भनेको यो चाहिँ जी अफ सी चाहिँ के हुनु पर्यो? जिरो चाहिँ नट हुनु भएन। ओके,
Yes sir.
अलि इनर्जी डाउन भयो, बोर भइरहेछ हौ
No sir.
सबैले भनिदिनुहोस्, बोर भइरहेछ हौ? एकजनाको मात्रै आवाज आइरहेछ
छैन सर। छैन।
होइन? कहिलेकाहीँ बोर भएन भन्नु है, मसँग एउटा प्याडलेट छ, म चाहिँ कहिलेकाहीँ क्विज गराउन सक्छु है, अलि इन्ट्रेस्टिङ हुन्छ। ओके,
हुन्छ सर।
बोर भएको।
तर त्यसको लागि पहिला भन्नु पर्यो कि हो सर म बोर भइरहेको छु, त्यसपछि मात्रै। ओके, ठिक छ।
एकजनाले भन्दा हुन्छ त्यसो भए। एकजनाले भन्दा हुन्छ त्यसो भए।
एकजनाले भन्दा हुँदैन।
डाइरेक्टली भनिरहेको छैन, बोर भइरहेको छु यो। ट्याब्लेट चाहिन्छ हो? कसले हो भनेको?
हजुर,
ठिक छ ल, 5
मैले ट्याब्लेट भने होइन, प्याडलेट भने मैले।
नेक्स्ट अहिले 10 मिनटको लागि हामी ब्रेक लिन्छौँ। त्यसो भए यो क्लास पछाडि ल अलि ट्याब्लेटहरू लिएर आउने, त्यस पछाडि अनि एनर्जी आउँछ ल।
हुन्छ।
ओके, ल अब टाइप्स अफ डिसकन्टिन्युटी चाहिँ मैले योभन्दा अलिकति अगाडि चाहिँ भने मैले डिसकन्टिन्युटीको पनि केही क्लासिफिकेसन्सहरू हुन्छ। अब कस्तो खाले चाहिँ कस्तो खाले डिसकन्टिन्युटीलाई चाहिँ हामीले रिमुभ गर्न मिल्छ, कतिलाई चाहिँ मिल्दैन है, त्यसको हिसाबसँग चाहिँ हामीलाई के हुन्छ, केही टाइप्स छ। अब के के छ यो पनि तपाईँलाई इन्ट्रान्समा आउँदैन, अहिले क्ल्यारिफाई गरिदिइरहेको छु है। यो तपाईँलाई 11 क्लासको पर्पजको लागि मात्रै हो है, मात्रै भन्दा पनि 11 क्लासको लागि, यसलाई म अलिक सर्फेसली मात्रै लिएर जान्छु है। टाइप 1 हाम्रो चाहिँ के छ, रिमुभेबल टाइप अफ डिसकन्टिन्युटिज। यस्तो डिसकन्टिन्युटिज चाहिँ जसलाई हामीले चाहिँ रिमुभ गर्न मिल्छ। मैले भने नि यदि हामीसँग एलएचएल र आरएचएल चाहिँ दुइटै बराबर छ तर के भयो? फङ्सनल भ्यालु चाहिँ मात्रै बराबर भएन भने हामीले त्यो फङ्सनल भ्यालुलाई को ठाउँमा चाहिँ लिमिटिङ भ्यालु आउँछ भनेर चाहिँ के गर्न मिल्छ त? त्यो चाहिँ डिस्कन्टिन्युटीलाई हटाउन मिल्छ। ठिक छ। यो रिमुभेबल टाइपमा चाहिँ हामीसँग के के छ? मिसिङ पोइन्ट डिस्कन्टिन्युटी, जसको अहिले मैले इक्जाम त्यो कुरा भने when limit x tends to a f x चाहिँ लिमिट चाहिँ एक्जिस्ट गरिरहेछ तर फङ्सनल भ्यालु चाहिँ के छ? डिफाइन्ड छैन भने हामी त्यसलाई के गर्न मिल्छ? हटाउन मिल्छ। त्यो डिस्कन्टिन्युटीलाई हटाउन मिल्छ। के गरेर? फङ्सनल भ्यालुलाई चाहिँ के हाल्न मिल्छ त? हामीले लिमिटिङ भ्यालु हालेर चाहिँ हटाउन मिल्छ। ओके,
हो।
हुन्छ सर।
त्यसपछि के छ? Isolated point discontinuity. Isolated point भन्नाले कुनै पनि केसमा चाहिँ के हुन्छ, हाम्रो चाहिँ फङ्सनल भ्यालुसँगै बराबर आउँदैन कि लिमिट त एक्जिस्ट गर्छ है, लिमिट चाहिँ एक्जिस्ट गर्छ र फङ्सनल भ्यालु पनि के हुन्छ? एक्जिस्ट गर्छ, तर हाम्रो चाहिँ यो एलएचएल आरएचएल जुन बराबर आउँछ यो बराबर आउँछ, तर के हुन्छ यो फङ्सनल भ्यालुसँग बराबर हुँदैन। यो केसमा चाहिँ के थियो? एक्जिस्ट नै गर्दैन, फङ्सनल भ्यालु चाहिँ के भइरहेछ? एक्जिस्ट गरेको छैन। त्यो केसमा हामी चाहिँ लिमिटिङ भ्यालु हालिदिन्छौँ। तर एउटा केस यस्तो हुन्छ जसमा चाहिँ के हुन्छ, एउटा पोइन्टमा मात्रै, जसलाई हामी के भन्छौँ? आइसोलेटेड पोइन्ट भन्छौँ है। त्यो पोइन्टमा चाहिँ के भएर हुन्छ, लिमिट त एक्जिस्ट गरेको हुन्छ, फङ्सनल भ्यालु पनि एक्जिस्ट गरेको हुन्छ, तर दुइटै चाहिँ बराबर हुँदैन। हाम्रो कन्टिन्युसको चाहिँ के छ डिफिनेसन? लिमिट पनि हुनु पर्यो र फङ्सनल भ्यालु चाहिँ दुइटै के आउनु पर्यो त? बराबर आउनु पर्यो।
बराबर।
आएन भने कन्टिन्युस हुँदैन।
हो।
तर यहाँ चाहिँ के छ? लिमिट त छ, फङ्सनल भ्यालु पनि छ, तर बराबर छैन है। यस्तो केसेसमा चाहिँ हामी त्यसलाई के गर्न मिल्छ त? रिमुभ गर्न मिल्छ है। अब यसको एउटा चाहिँ सानो इक्जाम्पल के छ भने त यो फङ्सन हामीलाई दिएको छ, फङ्सनमा चाहिँ के छ, यदि जिरोभन्दा चाहिँ कम छ एक्सको भ्यालु भने हामी यो फङ्सन युज गर्ने, इक्वल टु जिरो छ भने के गर्ने? 1/4 फङ्सन युज गर्ने, ग्रेटर देन जिरो छ भने हामी के गर्ने? X square minus 1 function use गर्ने। ठिक छ। अब यसको सबभन्दा पहिला के गरौँ? कन्टिन्युअस चेक गर्नु पर्यो। कन्टिन्युअस चेक गर्न हामी चाहिँ के गर्छौँ?
हो।
एलएचएल निकाल्छौँ, आरएचएल निकाल्छौँ।
हो।
एलएचएल निकाल्दा त्यसको के हुन्छ? लेफ्ट ह्यान्ड लिमिट निकालौँ त के हुन्छ? लेफ्ट ह्यान्ड लिमिट एट के एक्स टेन्स टु जिरोमा
उम्,
Less than
गरौँ त कति हुन्छ? लिमिट एक्स टेन्स टु के जिरो माइनस, जिरोभन्दा कम छ भने हामी कुन फङ्सन युज गर्छौँ? एक्स माइनस वान युज गर्छौँ।
कति होला?
भने कति आउँछ यसको भ्यालु?
अँ,
-1 आउँछ।
-1।
हो।
आरएचएल निकालौँ त के हुन्छ? Limit x tends to zero plus, जिरोभन्दा चाहिँ के छ? ठुलो छ भने हामी के युज गर्छौँ? एक्स स्क्वायर माइनस वान, यसको भ्यालु कति? -1 हो कि होइन? यो त left hand limit right hand limit त बराबर, तर हाम्रो चाहिँ फङ्सन भ्यालु चाहिँ के छ?
हो।
एफ अफ जिरोको ठाउँमा के दिएको छ हामीलाई? 1/4। यो चाहिँ मिल्यो त?
1 by 4। होइन, discount.
0।
मिलेन है। यो केसमा चाहिँ के गर्न मिल्छ त? हामीले चाहिँ यो एफ अफ जिरोलाई चाहिँ के गर्न मिल्छ? -1 नै हुन्छ भनेर राखेर यस्तो फङ्सन बनाएर चाहिँ हामी के गर्न मिल्छ त्यसलाई? त्यो डिस्कन्टिन्युटीलाई चाहिँ रिमुभ गर्न मिल्छ। ओके,
Yes sir.
ए एउटा मात्रै के चेन्ज भएको छ हेरौँ त यहाँ।
Yes sir.
एक्स इक्वल्स टु जिरोमा चाहिँ 1/4 थियो, यसमा हामीले चाहिँ के मात्रै चेन्ज गऱ्यौँ? एक्स इक्वल्स टु जिरोमा चाहिँ के हुन्छ? -1 हुन्छ, जो कि यो फङ्सनले पनि दिइरहेछ लेफ्ट ह्यान्ड लिमिटबाट, यो फङ्सनले पनि दिइरहेछ राइट ह्यान्ड लिमिटबाट। यहाँ चाहिँ यो यसरी हालिसकेपछि के भयो त? हाम्रो फङ्सनल भ्यालु र लिमिट दुइटै चाहिँ के गर्यो? एक्जिस्ट पनि गर्यो र बराबर पनि भयो। हो कि होइन?
Yes sir.
ठिक छ। टाइप टूमा चाहिँ के छ? Non removable type of discontinuity. त्यस्तो डिस्कन्टिन्युटी जसलाई चाहिँ हामीले के गर्न मिल्छ? रिमुभ गर्न मिल्दैन। जेसुकै रिफाइन गरे पनि के हुन्छ? त्यो रिमुभ गर्न मिल्दैन। त्यो केसमा चाहिँ के हुन्छ? लिमिटै एक्जिस्ट गर्दैन। यदि लिमिटै एक्जिस्ट गरेन भने यो नन रिमुभेबल टाइपमा चाहिँ के हुन्छ? लिमिट नै एक्जिस्ट गरेन भने त्यो फङ्सनलाई डिस्कन्टिन्युटी कन्टिन्युस बनाउनै मिल्दैन है। त्यसमा पनि दुई टाइपको छ, नन रिमुभेबलमा पनि के छ? दुई टाइपको छ, फाइनाइट टाइप, इन्फाइनाइट टाइप। ठिक छ। अब फाइनाइट टाइपमा चाहिँ के हुन्छ? लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ के हुन्छ? एक्जिस्ट त गर्छ तर इक्वल हुँदैन। ठिक छ।
हो।
लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट चाहिँ के गर्छ? एउटा पोइन्टमा चाहिँ एक्जिस्ट गर्छ तर इक्वल हुँदैन। इक्वल भएन भने चाहिँ त्यो लिमिट एक्जिस्ट गर्यो त?
होइन।
गरेन।
लिमिट एक्जिस्ट गरेन तर वान साइडेड लिमिट चाहिँ के गर्दैछ त्यहाँ? एक्जिस्ट गर्दैछ। त्यही भएर मैले वान साइडेड लिमिट पहिला पढाएको, बुझ्नुभयो?
हो।
Yes sir.
त्यसपछि के छ? Infinite type discontinuity. यो डिस्कन्टिन्युटीमा चाहिँ के हुन्छ? At least one of the limit अथवा एउटा के हुन्छ एलएचएल अथवा आरएचएल चाहिँ के हुन्छ?
इन्फाइनाइट भइदिन्छ। के भइदिन्छ?
इन्फाइनाइट।
इन्फाइनाइट भनिदिन्छ। थर्ड टाइपमा चाहिँ के छ हाम्रो? असिलेटरी टाइप छ। के छ? असिलेटरी टाइप डिस्कन्टिन्युटी छ। यो डिस्कन्टिन्युटीमा चाहिँ के तपाईँले वेभ्स पढ्नु भएको छ
अँ।
Yes sir.
हो।
है? वेभ्स पढ्दाखेरि तपाईँहरूले चाहिँ के भन्छ, क्रेस्ट र ट्रफ पनि पढ्नु भयो होला र
Yes sir.
हो।
सँगसँगै कम्प्रेसन र डिकम्प्रेसन पनि पढ्नु भयो होला,
Yes.
हो, यही पऱ्यो।
पढ्नु भएको छ है? कम्प्रेसन वेभमा चाहिँ के हुन्छ, केही ठाउँमा चाहिँ वेभको जुन क्रेस्ट र ट्रफहरू छ त्यो चाहिँ एकदम धेरै मात्रामा बन्छ हो।
हो।
डिकम्प्रेसमा चाहिँ के हुन्छ, अलिक टाढा टाढामा बन्छ, हो कि होइन?
हो।
Yes.
हो सर।
असिलेटरी टाइप चाहिँ त्यस्तै खाले हो है। एउटा पोइन्टमा चाहिँ के हुन्छ, एउटा रेन्जभित्र चाहिँ के हुन्छ, त्यो रेन्जभित्र चाहिँ एकदमै भ्यालुहरू चाहिँ धेरै भेरिएबल टाइपको हुन्छ, त्योभन्दा बाहिर चाहिँ के हुन्छ, आएर एउटा कन्सट्यान्ट भ्यालु बनिदिन्छ कि। जस्तो कि यो इक्जाम्पलमा मलाई चाहिँ के छ, -1 देखि 1 को बिचमा चाहिँ के छ, एकदमै भेरिएबल पोइन्ट्सहरूमा चाहिँ के भइरहेको छ, कन्टिन्युस चाहिँ छ, तर के छ, यो फङ्सनले तपाईँले चाहिँ एकदम माइन्युट गरी हेर्नुभयो भने त्यो टाइपमा चाहिँ के फिल हुन्छ हामीलाई कि त्यो पोइन्टमा चाहिँ हामीसँग यो कन्टिन्युस चाहिँ छैन है। यस्तो खाले डिस्कन्टिन्युटीलाई चाहिँ के हुन्छ, जस्तो कि यो जुन बिचमा भ्यालु छ है, हेर्नुहोस् त यहाँ भिजिबल छ।
छ।
यो ग्राफमा चाहिँ के भएको छ थाहा छ तपाईँलाई?
Yes sir. Dash dash भयो।
यसरी आएको छ, ठिक छ,
अँ।
यसरी आएको छ है यहाँ, तर यो जिरो जतिखेर यो जिरो पोइन्टमा चाहिँ मर्ज गर्नुपर्ने नि आएको छैन, त्यहाँ के भएको छ, फेरि यसरी यसरी आएको छ भने at point x equals to जुन जिरो छ नि, यो जिरो पोइन्ट, यो जिरो पोइन्टमा चाहिँ हामीसँग के हुन्छ, भ्यालु आउँदैन, जम्प गरिहाल्छ यो पोइन्टबाट सिधै यो पोइन्टमा।
discontinue. हो।
बुझ्नुभयो कि बुझेन? यो पोइन्टबाट चाहिँ सिधा यो पोइन्टमा चाहिँ के गरियो त, जम्प गरिहाल्छ।
बुझ्यो सर।
अनि हामीलाई चाहिँ के हुन्छ कि एक्स इक्वल्स टु जिरोमा चाहिँ हामीलाई एउटा पनि भ्यालु निस्किँदैन। यस्तो खाले डिस्कन्टिन्युटी हामी चाहिँ के भन्छौँ, असिलेटरी टाइप भन्छौँ। के भन्छौँ? असिलेटरी टाइप भन्छौँ है।
हजुर।
यसको इक्जाम्पल यहाँ दिएको छ, fx is equals to sine pi by x. Okay,
हो सर।
अब त्यसको केही इक्जाम्पल्सहरू छ, यो तपाईँलाई म स्लाइड पठाइदिन्छु, इक्जाम्पल्स चाहिँ आफै हेर्नु होला। अब इन्टरमिडिएट भ्यालु थ्योरम, जसलाई तपाईँहरूले चाहिँ स्यान्डविच थ्योरम पनि भन्नुभयो छ।
Yes sir.
यो स्यान्डविच थ्योरम र इन्टरमिडिएट अलिकति चेन्ज छ है, सिधै चाहिँ यसलाई स्यान्डविच भन्न मिल्दैन, अलिकति चेन्ज छ। यसको चाहिँ यसको एउटा फर्मुला छ, त्यो तपाईँलाई भनिदिन्छु म, यो चाहिँ याद राख्नुहोस्। यो पनि याद के को लागि राख्नुहोस् भने 11 क्लासको लागि, not for the entrance है। पछि केही इम्पोर्टेन्ट पोइन्ट्सहरू छ। हामीसँग टाइम कति छ अहिले? 10 मिनट छ है। डिस्कस गर्नुहुन्छ अहिले?
10 मिनट
के sir?
गर्दा हुन्छ।
Yes sir.
If fx is continuous and gs is एउटा फङ्सन चाहिँ के छ, कन्टिन्युअस छ, अर्को फङ्सन चाहिँ के छ, डिस्कन्टिन्युअस छ भने उसको प्रोडक्ट चाहिँ के हुन्छ, जरुरी छैन कि डिस्कन्टिन्युअस नै हुन्छ। त्यो पोइन्टमा हुनसक्छ चाहिँ के हुन्छ, त्यो दुइटाको मल्टिप्लिकेसन। मैले सुरुमा भनेको थिएँ नि, एफएक्स र जिएफ दुइटा, जिएफएक्स चाहिँ दुइटा फङ्सन छ भने दुइटै यदि कन्टिन्युअस छ भने कन्टिन्युअस नै हुन्छ, तर दुइटैबाट एउटा चाहिँ डिस्कन्टिन्युअस भइदियो भने यो चाहिँ जरुरी छैन कि त्यो आउने जुन प्रोडक्टबाट जुन आउने त्यो फङ्सन छ त्यो चाहिँ डिस्कन्टिन्युअस नै हुन्छ। त्यसलाई हामीले के गर्नुपर्छ, चेक गर्नुपर्छ। ओके, यो चाहिँ ध्यान राख्नुपर्छ है। अन्त सिधै तपाईँहरूले के गर्नुहुन्छ, सरले त भन्नुभएको थियो दुइटै फङ्सन कन्टिन्युअस छ भने मात्रै कन्टिन्युअस हुन्छ, अनि एउटा चाहिँ यहाँ डिस्कन्टिन्युअस छ, डिस्कन्टिन्युअस टिक लगाएर आइदिनुहुन्छ, त्यसलाई चेक गर्नुपर्छ है। ओके, त्यसो भए अब अप्सन यो पोइन्ट बीमा हेरौँ त, एउटा फङ्सन एफएक्स छ, जिएफ छ, दुइटै चाहिँ के छ, डिस्कन्टिन्युअस छ भने त्यो केसमा भने पनि के हुन्छ, नेसेसरी छैन कि त्यसको प्रोडक्ट चाहिँ के हुन्छ, डिस्कन्टिन्युअस नै हुन्छ। त्यहाँ पनि चेक गर्नुपर्छ। त्यसको इक्जाम्पल चाहिँ सबैमा दिएको छ है, ठिक छ। If fx and gfx both are discontinuous at x equals to a, then fx plus minus addition अथवा subtraction गरे तै पनि के हुन्छ, not necessary be discontinuous at x equals to a। यो पनि पोइन्ट याद राख्नु जरुरी छ। मल्टिप्लाई गर्दाखेरि अथवा एडिसन सब्ट्र्याक्सन गर्दाखेरि जरुरी छैन कि दुईटा डिस्कन्टिन्युस फङ्सनको जुन आउने आउटकम हुन्छ, जुन नयाँ फङ्सन बन्छ, त्यो फङ्सन पनि डिस्कन्टिन्युस छ भने सिधै क्लियरली भन्न मिल्दैन। त्यसलाई हामीले के गर्नुपर्छ? चेक गर्नुपर्छ। ठिक छ। एउटा कन्टिन्युस फङ्सन जसको चाहिँ डोमेन क्लोज इन्टरभलमा छ, के छ? क्लोज इन्टरभल त थाहा छ तपाईँहरूलाई
हो।
है। क्लोज इन्टरभलमा छ भने है यसको रेन्ज, त्यो कन्टिन्युस फङ्सनको चाहिँ जुन रेन्ज आउँछ, रेन्ज थाहा छ नि, हामीले चाहिँ फङ्सनमा पढाएको थियौँ।
Yes sir.
यसको रेन्ज पनि के आउनु पर्यो? यो क्लोज इन्टरभलमा मात्रै आउनु पर्यो, योभन्दा बाहिर जानु भएन। मस्ट have है, यहाँ लेखा छ must have a range also in the close interval. त्यही क्लोज इन्टरभलमा चाहिँ रेन्ज पनि आउनु पर्यो। Okay, if f is continuous at x equals to a and g is continuous at x equals to f of a, भन्नुको अर्थ यदि मसँग f of x equals to y छ, मैले के भने यो f of x को चाहिँ के छ? कन्टिन्युअस छ कहिले? x equals to a मा। यो g of x चाहिँ के छ? कन्टिन्युअस छ कतिमा? X equals to y मा। Y भनेको के? X equals to f of a मा छ। केमा छ यो? F of a मा छ।
A.
ठिक छ। Then the composite function g of f of x is continuous at x equals to a भने त्यो कम्पोजिट फङ्सन पनि के हुन्छ? के हुन्छ? कन्टिन्युअस हुन्छ। अब यहाँ तपाईँले जुन मैले फर्स्टमै भनेको थिएँ कम्पोजिट फङ्सन पढाउने बेलामा, एउटा फङ्सनको आउटपुट अर्को फङ्सनको लागि के हुन्छ? मानव यो x input छ f को लागि, आउटपुट चाहिँ fx दियो भने g फङ्सनको लागि के भइदिन्छ? यो fx input भइदिन्छ। भने यदि यो पनि कन्टिन्युअस छ र यो fx जुन छ नि यो पनि कन्टिन्युअस दुइटै आयो भने हामीसँग के हुन्छ? यहाँ आउने जुन कम्पोजिट फङ्सन हुन्छ यो fog, यो पनि के हुन्छ? कन्टिन्युअस हुन्छ, अथवा gof पनि के हुन्छ? कन्टिन्युअस हुन्छ। ओके,
Yes sir.
Energy down भयो, म मात्रै बोलिरहेको छु।
हो sir.
Okay, single point continuity छ लास्ट टपिक हाम्रो आजको। सिङ्गल पोइन्ट कन्टिन्युटी भन्नुको अर्थ के हुन्छ? यस्तो फङ्सन जसले चाहिँ के देखाउँछ? एउटा पोइन्टमा मात्रै कन्टिन्युअस हुन्छ। त्यो के हुन्छ? एउटा पोइन्टमा मात्रै कन्टिन्युअस हुन्छ, बाँकी सबै अरू पोइन्टहरूमा चाहिँ के हुन्छ? डिस्कन्टिन्युअस हुन्छ भने त्यस्ता फङ्सन्सलाई हामी के भन्छौँ? त्यस्तो कन्टिन्युटीलाई हामी के भन्छौँ? Single point continuity, again intermediate level, not for 10+2। 10+2 मा तपाईँलाई 12 क्लासमा लास्ट क्लासतिर गएर अलिकति यसको इन्साइट दिनुहुन्छ, त्यो इन्साइट मैले अहिले नै भनिदिएँ। ओके,
हुन्छ सर।
ठिक छ।
Yes sir.
Yes sir.
ए, मेरो आवाज आइरहेको छैन कि तपाईँहरूको आवाज मलाई सुनिरहेको छैन?
बोलिरहेछु।
हेलो, ए नेट डिस्टर्ब छ है। ठिक छ।
Yes sir.
Yes sir. Yes sir.
आजको अब हाम्रो चाहिँ Limits and continuity चाहिँ हाम्रो सक्यो। ठिक छ।
हो सर।
Yes sir.